आएपछि हामी 16जनाले नै सिक्यौँ। 16जनामा चाहिँ अब भन्दै जाँदा हुन्छ नि त, कतिजना चाहिँ गर्दैन, यसले गर्ने खालको छैन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या। अनि अहिले आएर चाहिँ मैले त्यो 16जनामा चाहिँ मैले नै सबैभन्दा पहिलो नम्बरमा नाम निकालेर डलको लागि अनि मैले यहाँको 1 महिना सिकेर काठमाडौँ गएर फेरि थप 3 महिना तालिम गरेर आएर खोलेँ। अब अहिले उहाँहरू चाहिँ मसँग सिक्न आउनुहुन्छ क्या, देऊ न,
त्यतिखेर के भन्नुहुन्थ्यो? पारु नै भन्नुहुन्थ्यो?
पारु नै भन्नुहुन्थ्यो, पारु नै भन्नुहुन्थ्यो। अनि पारुलाई फोन देऊ न भन्नुहुन्थ्यो। साथी हामी 3-4 जना मिलेर टेलर गरेको थियौँ। अनि त्यसपछि कुरा हुँदै गएपछि उहाँले पनि दिनुभएको फोन मलाई पछि।
सजिलो भयो नि त बोल्नलाई होइन?
हजुर,
अनि सुरुचोटि फोन आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यतिखेर? त्यतिखेर त अब दाईको कल आउँदाखेरि फोन नबोक्दै जस पहिलोचोटि फोनमा कुरा गर्दा साथीलाई गर्नुभएको थियो अरे होइन?
फोन बोकेको हजुर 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 हजुर, साथीले आएर फोन गर्नुभएको छ नारद दाइले, कुरा गर्ने रे भन्नुभयो।
त्यतिखेर चाहिँ
मैले चाहिँ बोर्ड बनाएर आएँ, केही बोर्डको बारेमै भन्नु होला भने। अनि त्यस्तो केही नै लागेको थिएन त्यति बेला सुरु सुरुमा त। पछि पछि 4-5 चोटि गर्नुभयो भइसकेपछि चाहिँ अनि सोध्न थाल्नुभयो। अनि अलिअलि के कस्तो भनेर सोध्न थाल्नु भएपछि चाहिँ अनि अब हुन्छ नि त, हुन परेपछि जसरी पनि मनबाट आफ्नो पनि अलिअलि निस्केपछि हजुर आफै नै मनबाटै बोल्न मन लागिहाल्ने।
आफ्नो बारेमा के कसो कता होइन? जुरेको रहेछ होइन? जुरिसके पछाडि त कसरी हुन्छ। मलाई लाग्छ डल त तपाईँको बाहेक छ र सिन्धुलीमा छैन नि होइन?
अलिकति छैन। हजुर,
किन यसमा चाहिँ अब भविष्य नदेखेर या अब यो हुँदैन भनेर हो कि, या अब सिकौँ अब टाइम पासको लागि सिक्नेले पनि त्यो हिसाबले सिकिदिएर हो कि होइन? यहाँ आफूलाई चाहिँ लागेको चाहिँ
मैले चाहिँ यति भन्छु, सबैको पेसा आफ्नो लागि अलिकति गाह्रै नै हुन्छ है, गरिसकेपछि सजिलो हुन्छ। तर डलको पेसा गरेर व्यवसाय गरेर खाने मान्छेले चाहिँ जे पनि गर्न सक्छ भन्छु क्या म। भनेको मतलब डल त्यति गाह्रो छ डल बनाउन सुरुमा स्टार्टिङमा,
भनेपछि गाह्रो भएर पनि हो कि जस्तो लाग्यो।
त्यही हो, गाह्रो भएर नै हो र अलिकति मार्केटिङ गर्न नजानेर पनि हो क्या। मलाई चाहिँ एउटा मोडलिङ मात्रै गर्ने इच्छा थियो, मेरो चाहिँ सानैबाट इच्छा मोडलिङै गर्छु भन्ने थियो होइन।
ए त्यो सानोमा चाहिँ पछि गएर मोडलिङ गर्छु भन्ने।
जब बुझ्दै गएँ, 13-14 वर्षको हुँदै गएपछि पारिवारिक समस्या देखियो नि त।
जिम्मेवारी कुरा आयो होला होइन?
हजुर, घरमा बुवा मम्मी त बुढाबुढी नै हुनुहुन्थ्यो, किनभने बुवाले धेरै नै पाएको हुनुहुन्थ्यो हामीभन्दा। अनि बुवा मम्मीले गरेको दुःख देख्दै गयो, पढ्दै गयो होइन। अनि घरको दुःख देख्दै गएपछि यो पेसाको बारेमा नि बुझ्दै गएँ, मतलब मोडलिङ कसरी गर्ने भन्दा त्यसमा चाहिँ पैसाहरूको कुरा आउने त्यतिखेर है, त्यो त सम्भवै थिएन हामीलाई। रहर चाहिँ एकदमै घरमै पनि म गर्ने, म मोबाइलमा हेरेर क्याटबकहरू पनि आफै गर्ने, मोबाइल त कहाँ हुनु त्यतिखेर, टिभीहरूमा हेरेर अरूको घरमा टिभी हेर्न जानु पर्थ्यो, आफ्नोमा त सम्भव पनि थिएन।
पदमा रेडियो
एकदम रेडी,
स्टार्ट गरौँ सुरु।
ओके, रेडी, सुरु।
स्वागत छ तपाईँलाई पोडकास्टमा।
धन्यवाद।
आज के छ? आज सोमबार,
अब आज त
कस्तो रह्यो आजको यो दिन? आज हामीले यो पोडकास्ट सुट गरिरहेको दिन चाहिँ आज सोमबार हो होइन?
हजुर,
कस्तो भयो आजको दिन?
आजको दिन अब राम्रै भयो। अब सोमबार, तेस्रो सोमबार होइन, व्रत पनि आज मन्दिर पनि गएर आयौँ, टुटेश्वर पुगेर आएर अनि हजुरकोमा आइरहेको छु भर्खरै।
यो धर्म कर्ममा पहिलादेखि नै होइन, यो हुन त यो श्रावण महिनाभर चाहिँ व्रत बस्ने यो हाम्रो नेपाली परम्परै छ होइन?
हजुर,
यो वर्ष पनि बस्नु भएको छ त्यसो भए है? अघिल्लो वर्ष सधैँ बस्नुहुन्छ।
बस्यो नि धर्मकर्ममा त एकदमै धेरै,
फोटो पनि देखेको थिएँ। कता टुटेश्वर जानुभयो?
एकदमै टुटेश्वर गएर आएको आज चाहिँ। हप्तै पछि फरक फरक मन्दिर गइरहेछौँ अनि आज चाहिँ टुटेश्वर गएर आएको।
योभन्दा अघिल्लो सोमबार कहाँ जानुभयो?
अघिल्लो सोमबार हामी यहाँ त्यो चियाबारी मासतिर छ नि, त्यो त्रिकुटेश्वर महादेवको मन्दिर, त्यहीँनिर गएर आएको।
ए ए भद्रकाली हो कि क्या हो?
होइन होइन, चियाबारी नै गणेशस्थान भन्दा चियाबारीबाट जङ्गलबाट भित्र छ, त्यति थाहा छैन सिन्धुलीमा चाहिँ मान्छेहरूलाई।
चियाबारी मासतिर गणेश थान? म त कन्फ्युज भएँ अनि।
कार्यक्रमहरू पनि अनि छ, त्यहीँ गयौँ। पहिलो त अब यहीँ कालीमाईकै सिद्धि मन्दिर गयौँ, अब एउटा बाँकी छ,
ए ए अब अर्कोचोटि कहाँ?
सायद त्यहाँ सिद्ध बाबा नै गइन्छ होला।
सिद्ध बाबा हाम्रो चौको डाँडाको है।
हजुर हजुर
अब कुराकानी चाहिँ बाँकी कुराकानी हामी यहाँको परिचयबाटै गरौँ होइन?
हजुर हुन्छ।
आफ्नो परिचय चाहिँ।
मेरो नाम चाहिँ पार्वती खड्का श्रेष्ठ पनि हो होइन। म चाहिँ अब व्यवसाय चाहिँ डल हाउस मेरो छ, तालिम दिन्छु, त्यही डल कुसन बनाउने,
डल हाउस चाहिँ नाम व्यवसायको होइन?
PN doll house.
PN doll house.
हजुर, अहिले धुरा, ठ्याक्कै धुराको टपमै छ।
अहिले कहाँ छ? धुरामा छ।
हजुर,
कस्तो संयोग परिरहेछ। गत अगाडिको प्रोग्राममा पनि हामीले गेस्टसँग सरिता राईसँग कुराकानी गर्दाखेरि उहाँ पनि अन्तर्जातीय विवाह गर्नुभएको थियो होइन, उहाँ नै गेस्ट हुनुहुन्थ्यो।
होइन,
तपाईँ पनि ठ्याक्कै खड्का विवाह चाहिँ श्रेष्ठसँग है।
श्रेष्ठ श्रेष्ठ हजुर।
कसरी चिनजान भयो त?
अब उहाँ पनि, म त अब यहीँ भइहालेँ, उहाँ पनि सिन्धुली नै बस्नुहुन्थ्यो। त्यस्तै अब मेरो टेलर थियो, बिहे नहुँदा चाहिँ म टेलर गर्थेँ सिन्धुलीमै।
सिन्धुलीमै?
सिलाइ पनि गर्ने, सिकाउने पनि गर्थेँ। त्यस्तै भएर बोर्डहरू बनाउने जाने क्रममा उहाँ चाहिँ अब उहाँको चाहिँ बोर्डहरू बनाउने पसल थियो नि त, मलाई पनि हजुर।
होर्डिङ बोर्ड, होर्डिङ बोर्ड त्यतिखेर त यस्तो थियो, अहिले जस्तो होइन। त्यतिखेर अब ब्रसले पेन्ट गर्ने होइन, अब अहिले त
त्यो पनि हो, तर मैले पसल गर्ने बेलामा चाहिँ भर्खर भर्खर त्यो फ्ल्याक्स नै आइरहेको थियो।
डिजिटलवाला।
हजुर हजुर। अब त्यही बनाउने जाने क्रममा चाहिँ हाम्रो भेट भयो, बोलचाल भयो, त्यस्तै त्यसरी नै नजिक माया प्रेम बस्यो।
माया प्रेम बस्यो, त्यहाँबाट चिनजान भयो होइन।
हजुर,
कतिको सजिलो हुँदो रहेछ यो अन्तर्जातीय विवाह गरेर घरजम गर्नलाई?
धेरै गाह्रो, धेरै गाह्रो।
धेरै गाह्रो है।
अब अहिलेको जस्तो बेलामा त तैपनि बुझ्ने नै समय छ नि त। अब हाम्रो त अब 10-11 वर्ष अगाडि पनि त्यति सिन्धुलीमा यस्तो खुल्ला भइसकेको थिएन नि त। अनि त्यही माथि म झन् एउटै छोरी, चारवटा दाजुभाइको, अनि त्यस्तो कस्तो भयो होला, गाह्रो नै भयो। बिस्तारै सहज भयो। सुरुमा त
दुईपट्टिबाटै गाह्रो थियो कि यता दुवैपट्टिबाट थियो?
दुवैपट्टिबाट।
अब त अहिले अब सहज भइसक्यो।
अहिले त धेरै नै धेरै नै राम्रो छ।
अनि त्यतिखेर चाहिँ यहाँ टेलरमै हुनुहुन्थ्यो होइन, टेलर।
हजुर हजुर
विवाह भए पछाडि यता डल हाउस खोल्नु भएको, पिएन डल हाउस।
हजुर। म पहिला चाहिँ मेरो टेलर थियो, अनि बिहे भइसकेपछि हामी पोखरा बस्यौँ 2 वर्ष। अनि पोखरा बसेर आएपछि चाहिँ अनि अब नयाँ के गर्ने त होइन, आफ्नो ठाउँमा नि गर्दा राम्रो, तर केही नयाँ गर्दा राम्रो, पुरानो त छँदैछ, सबैले गरिराख्नु भएको छ सिलाइ। अब यो ब्युटिसियनहरू पनि त सब धेरै नै थियो सिन्धुलीमा, एउटा नभएको चाहिँ डल चाहिँ थिएन। हामीलाई त त्यतिखेर डल त भन्दैन थियो, गुडियै भन्थ्यौँ बरु होइन, लिन पनि काठमाडौँ पुग्नु पर्थ्यो क्या, यहाँ त अब पाउँदैन थियो त्यति बेला।
गुडिया हो नि हो।
अनि मलाई चाहिँ पोखरामै सिक्न रहर थियो त्यतिखेर, अलिअलि अब पैसाकै अभावले त्यहाँ सिक्न पाइएन। अनि अब के गर्ने नयाँ भन्दाखेरि कुरा चाहिँ चलिरहेको थियो। अब हुन त संजोग पनि हुँदो रहेछ है, गर्दाखेरि आफूलाई चाह्यो भने हुन्छ नि, चाहेको कुरा मनदेखि माग्यो भने पुरा हुन्छ भने जस्तै डल सिक्न नै रहर थियो। सिन्धुलीमा हाम्रो घरेलुमा पनि ठ्याक्क त्यतिखेर डलकै तालिम आयो, अनि मैले त्यहीँबाट सिकेर चाहिँ अनि यही गर्ने भनेर अब यहीँको तालिमले त मलाई पुग्दा पनि पुगेको थिएन, 1 महिना आएको थियो। त्यसपछि मैले काठमाडौँ बसेर 3 महिना बसेर सिकेर अनि त्यही खोलेको यहाँनिर।
त्यतिखेर तपाईँले सिकिरहँदाखेरि डलको तालिम सिन्धुलीमा होइन, तपाईँ सँगसँगै कतिजना जति हुनुहुन्थ्यो सिक्ने चाहिँ?
हजुर। हाम्रो चाहिँ खासमा घरेलुबाट 15-16 जनाको लागि आएको थियो होइन। हामी 16 जनामा चाहिँ थियौँ। म चाहिँ मेरो नाम चाहिँ परेको थिएन, मेरो डलको पनि कहानी छुट्टै छ।
ए ए ए ए
हामी 16 जनामा मेरो नाम चाहिँ परेको थिएन। त्यसपछि मलाई रहर थियो नि, हाम्रो त्यतिखेर त अमरेश दाई हुनुहुन्छ नि होइन, अमरेश हजुर उहाँ हुनुहुन्थ्यो।
उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
अनि मैले दाइलाई भनेँ कि मलाई पनि एकदम सिक्न रहर छ, अब यहाँ त सिक्छु पैसा तिरेर भन्दा पनि त्यो ठाउँ थिएन। अहिलेको मान्छेहरूलाई कति सजिलो छ, यहाँ खोलिदिएको छु मैले होइन, सजिलो छ नि त। त्यतिखेर त पैसा तिरेर सिक्छु भन्दा नि सिक्ने ठाउँ थिएन। फर्स्टचोटि सिन्धुलीमा आएको थियो। अनि भन्दाखेरि दाइले चाहिँ के भन्नुभयो भने सिक्छौ गर्छौ त गर्न सक्छौ भन्नुभयो। म गर्छु, म सिकेपछि म गर्छु नै भने। अनि दाइले त्यहाँ कुरा राखिदिनु भयो, अनि मेरो नाम पनि आयो।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844 315394 र 9703782224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
आएपछि हामी 16 जनाले नै सिक्यौँ। 16 जनामा चाहिँ अब भन्दै जाँदा हुन्छ नि त, कतिजना चाहिँ गर्दैन, यसले गर्ने खालको छैन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या। अनि अहिले आएर चाहिँ मैले त्यो 16 जनामा चाहिँ मैले नै सबैभन्दा पहिलो नम्बरमा नाम निकालेर डलको लागि, अनि मैले यहाँको 1 महिना सिकेर काठमाडौँ गएर फेरि थप 3 महिना तालिम गरेर आएर खोलेँ। अब अहिले उहाँहरू चाहिँ मसँग सिक्न आउनुहुन्छ क्या।
त्यतिखेर जुन यहाँ पनि छानिनु भयो कि के भन्ने, त्यतिखेर पैसा तिरेरै हो कि अब एउटा?
होइन होइन, त्यतिखेर त घरेलुबाट मैले फ्रीमै सिकेको, त्यही ग्रुपमै परेँ। छनौटमा हुन्छ नि एकजना त पछि वैकल्पिक हाल्न मिल्छ नि त, त्यसमा राखिदिनु भयो, मैले सिकेँ। अनि सिकिसकेपछि चाहिँ त्यो त अब यस्तो हुन्छ क्या, मान्छेहरूले चाहिँ फ्रीमा आयो भनेपछि चाहिँ सिक्नै छोडिदिने, बरु पैसा तिरेको चिजलाई चाहिँ मान्छेहरूले महत्त्व दिन्छन्, नगर्ने हुन्छ।
त्यति महत्त्व दिएर नगर्ने होइन?
अनि हामी 16 जनामा मैले चाहिँ सबैभन्दा राम्रो नाम नम्बरमा चाहिँ, मतलब त्यतिखेर त अब इक्जाम पनि हुन्थ्यो, अहिले बरु हुँदैन, निकालेपछि अनि मलाई त झन् त्यो सबैले राम्रो भनिसकेपछि झन् गरौँ गरौँ भयो कि। त्यसपछि यहाँनिर सिक्ने ठाउँ पनि थिएन, अनि म काठमाडौँ गएँ, 3 महिना बसेर सिकेर आएर गरेँ। त्यसपछि मैले पसल ओपनिङ गरेपछि सबैजना सरहरूलाई बोलाएँ कि, थाहा थिएन सिन्धुलीमा कसैलाई पनि।
ए ए सर भन्नाले जसले तपाईँलाई सिकाउनु भयो डल बनाउनलाई?
हाम्रो अमरेश दाई हाम्रो सिकाउनु भयो। अनि अफिसबाट पनि हाम्रो घरेलुको अफिसको सरहरूलाई पनि हुनुहुन्थ्यो, अब नाम त के लिनु, जस गर्दैन यत्तिकै अब हजुर गर्ने खालको छैन, किनभने मभन्दा सबै एजेड हुनुहुन्थ्यो, म सबैभन्दा सानी थिएँ क्या।
ए ए अँ त्यो यहाँ चाहिँ सिक्ने बेलामा चाहिँ गर्ने खालको छैन। अँ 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 उम्, उम्,
अब अलि आवारा जस्तै मात्रै हल्लिएर हिँड्ने, यसले गर्दैन जस्तै गर्नुभएको थियो। तर मेरो चाहिँ मनबाटै थियो नयाँ केही गरौँ भन्ने।
उम्,
अनि उहाँहरूलाई बोलाएपछि सबैजना आउनुभयो ओपनिङमा।
उम्,
अनि त्यसपछि उहाँहरूले चाहिँ खुसी भएर चाहिँ, जस्तै हामीले तालिम सिकाइकन कसैले पनि डलको तालिम चाहिँ गरेर यसरी पसल राखेर बसेको छैन भनेर चाहिँ खुसी भएर अनि एउटा मेसिन उपहार दिनुभएको थियो क्या मलाई अफिसबाट।
उम्, उम्, उम्,
अनि त्यसपछि त झन् मलाई इच्छा बढ्दै गयो, गर्दै गएँ।
अँ, उम्,
आज 8 वर्ष भयो, 500 जनाभन्दा बढीलाई सिकाएको छु, तालिम पनि दिएको छु र गरि नै रहेको छु।
उम्, उम्। तपाईँले सिक्नु हुँदाखेरि तपाईँको त्यो एउटा टिम जति थिए नि सिक्ने, उहाँहरू कसैले पनि गर्नुभएको छैन होइन?
हजुर हजुर, कसैले पनि गर्नुभएको पनि छैन। अझै उहाँहरू त अहिले नयाँ नयाँ कुराहरू सिक्न आइराख्नुहुन्छ क्या, मैसँग सिक्न आइराख्नुहुन्छ, सिकाइरहेको छु।
उम्, उम्, अँ, अँ। अनि यहाँले सिकाइसक्नु भए पछाडि उहाँहरूले चाहिँ के छ, निरन्तरता छ कि घरमै बसिरहनु भएको छ कि एउटा व्यावसायिक ढङ्गले चाहिँ आउनु भएको छ कि छैन अगाडि?
छैन छैन, घरमै छैन, कोही पनि हुनुहुन्न।
उम्, उम्। त्यो चाहिँ किन रहेछ कारण चाहिँ? अब मलाई लाग्छ डल त तपाईँको बाहेक छ र सिन्धुलीमा छैन नि होइन?
त्यही मलाई अलिकति छैन। हजुर,
किन यसमा चाहिँ अब भविष्य नदेखेर या अब यो हुँदैन भनेर हो कि, या अब सिकौँ अब टाइम पासको लागि सिक्नेले पनि त्यो हिसाबले सिकिदिएर हो कि होइन, यहाँ आफूलाई चाहिँ लागेको चाहिँ?
मैले चाहिँ यति भन्छु, सबैको पेसा आफ्नो लागि अलिकति गाह्रो नै हुन्छ है, गरिसकेपछि सजिलो हुन्छ।
उम्, उम्,
तर डलको पेसा गरेर व्यवसाय गरेर खाने मान्छेले चाहिँ जे पनि गर्न सक्छ भन्छु क्या म।
उम्, उम्,
भनेको मतलब डल त्यति गाह्रो छ, डल बनाउन सुरुमा स्टार्टिङमा
उम्, उम्। भनेपछि गाह्रो भएर पनि हो कि जस्तो लाग्यो।
त्यही हो, गाह्रो भएर नै हो र अलिकति मार्केटिङ गर्न नजानेर पनि हो क्या।
अँ, उम्,
यसलाई हाम्रो सिन्धुलीमा त छैन यति ठुलो ठाउँ कि यो बनाएर बेचेर यहाँ लिने मान्छे, हामीले त मार्केटिङ गर्न हिँड्न पऱ्यो पनि होइन।
उम्, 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 उम्,
अनि अब सबैजनासँग त घर परिवारबाट टाइम पनि त हुँदैन नि त मार्केटिङ गर्न हिँड्ने।
उम्, उम्, उम्,
अब मेरो चाहिँ इच्छै भएको हुनाले, मलाई त्यो चाह भएको हुनाले मैले चाहिँ होलसेल पनि बाहिर बाहिर दिने, मार्केटिङ गर्ने गरेर मलाई सहज पनि भयो।
उम्, उम्, उम्,
प्लस मैले तालिमहरू पनि दिन थालेँ, फ्री तालिमहरू होइन, संस्थाहरूसँग कन्ट्याक्ट भयो।
उम्,
उहाँहरूले सायद त्यो नगर्नु भएको हो कि जस्तो पनि लाग्छ मलाई, टाइम दिन सक्नु भएन क्या,
उम्, उम्, उम्। टाइमको कुरा आयो फेरि, अब लगानी गरेर व्यवसाय गरेपछि आफैमा पनि हुन्छ नि एउटा हिम्मत होइन, अब के हो के हो गरौँला, म सकुला नसकुला भन्ने होइन, त्यो त्यो एउटा आत्मनिर्भरको पनि त कुरा रहन्छ होइन, जे कुरा सुरु गर्नु अघि।
लगानी गरेर गर्नु होला नहोला। हजुर हजुर, त्यही हो, त्यही त हो नि, भनिन्छ नि त, सिकौँ आत्मनिर्भर चाहिँ बनौँ। अब मान्छेमा सिकेर मात्रै भएन, अब मैले सिकिसकेपछि यो गर्नु पनि पर्छ, गरेपछि हुन्छ कि हुँदैन भन्ने मान्छेले एउटा त्यो डरले पनि मान्छे अलिकति पछाडि सर्छ जस्तो लाग्छ कि मलाई।
सिक्ने बेला चाहिँ उत्साहपूर्वकै आउनुहुन्थ्यो होला होइन? यो तपाईँले जुन भन्नुभयो नि 500 लगभग हाराहारीमा चाहिँ सिकाइसक्नुभयो।
अँ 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 सिकाइसकेँ मैले।
सिन्धुली जिल्लाभित्र मात्रै कि बाहिर पनि?
जिल्लैभित्रै हो हजुर, तर अलिकति गाउँघरतिर गएर होइन, यहीँनिर पनि धेरै नै सिकाएँ मैले।
भित्र। अँ अँ। उम्, उम्,
सिन्धुली जिल्ला यहीँ हाम्रो बजारकैमा पनि धेरैले सिक्नुभएको छ क्या।
उम्, उम्,
तर एउटा अलिकति नराम्रो चाहिँ कस्तो लाग्छ भने आफूले सिकाएपछि उनीहरूले पनि त्यो गर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई होइन।
उम्। निरन्तरता होइन त्यसलाई।
त्यो चाहिँ मान्छेमा छैन, त्यो सिक्न मन भयो सिक्यो, आफ्नो लागि भयो सक्यो क्या, त्यो होइन नि त।
अँ, अँ, अँ।
अब जस्तै आफ्नो ठाउँमा भएपछि मलाई चाहिँ यस्तो लाग्छ, हिजोको दिनमा हामीले सिक्छु भन्दा पनि ठाउँ पाएको थिएनौँ होइन, पैसै दिएर किन्छु भन्दा पनि यो सामान यहाँ पाइँदैन थियो, बाहिरदेखि ल्याउनु पर्थ्यो।
उम्, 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 उम्,
अब अहिले यहीँनिर पाइन्छ हेर्नु त, अब सिक्छु भन्नेलाई त्यहीँ फुर्र धुरामा दौडेर गए त्यहीँ सिक्न पाइन्छ होइन।
उम्, उम्, उम्,
त्यो सिकिसकेपछि त्यो पैसा चाहिँ खर्च त हुन्छ नि त सिकिसकेपछि, त्यो अनुसार त सदुपयोग पनि गर्दा राम्रो नि।
उम्,
श्रीमानले सिकाउनु भएको छ भने उहाँको पनि त पैसै गयो, बाबा आमाले पनि त त्यतिकै पैसा सजिलै गरी कमाएको हुँदैन होइन।
उम्, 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 उम्,
त्यसलाई चाहिँ सिक्ने, सिकेपछि एउटा निरन्तरता दिएर चाहिँ गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, तर छैन त्यस्तो।
उम्। अब अहिले छ नि तपाईँको डल हाउसमा, पियन डल हाउस है, अब त्यहाँ कसैले सिक्न चाह्यो भने त्यो एउटा चाहिँ समय छ कि होइन?
हजुर,
जस्तै मानौ अब मलाई सिक्न मन लाग्यो, म भोलिदेखि जान्छु भन्दाखेरि पाइने हो कि नहुने हो कि, त्यसको एउटा टाइमिङ छ कि के छ?
होइन जहिले सिक्छु भन्दा पनि पाइयो यो चाहिँ होइन, यसमा टाइम हुँदैन।
उम्,
जस्तै बिहान पसल खोलेर बेलुकासम्ममा जतिखेर आएर सिक्छु भन्दा पनि पाइयो।
उम्, अँ,
र त्यो बाहेक पनि मेरो पियन डल हाउसले चाहिँ वर्षमा एकचोटि चाहिँ फ्री तालिम पनि खुलाएको छ क्या।
उम्, उम्,
जस्तै कतिलाई चाहिँ आउनुहुन्छ, हामीलाई त कति धेरै सिक्न मन छ तर पैसा हुँदैन, कपडा किन्ने पैसा हुँदैन, तालिम सिक्दाखेरि पनि त लाग्छ नि त पैसा, त्यो हुँदैन भनेको हुनाले मैले वर्षमा एकचोटि चाहिँ खुलाएकै हुन्छु।
उम्, उम्, उम्,
अब अहिले पनि यो तिज विशेष खोलिरहेको छु 20 जनासम्मलाई फ्री तालिम हो।
उम्, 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 उम्,
त्यस्तोमा चाहिँ सिक्न आउने हुनेहरूलाई त झनै सजिलो भइगयो।
उम्, उम्,
प्लस अब अरू बेला पनि सिक्न आउँछु भन्दा जति बेला नि पाइयो, त्यो टाइम हुँदैन।
उम्। यो तिज विशेष भन्नुभयो, यो अहिले सुरु भइसक्यो हो कि?
अब चाहिँ फर्म भर्ने, अब तिज सकेपछि चाहिँ अब किनभने अहिले त तिजको ठ्याक्क उसमा परेको छ, भ्याउनुहुन्न।
अँ, अँ, उम्, उम्, उम्,
अब अहिले तिज विशेषको लागि चाहिँ खोलेको छु, तिज पछि सायद अब 21 गते तिज भ्यायो भने त्यही 25 गतेबाट चाहिँ फ्री तालिम सुरु हुँदैछ फेरि।
उम्, उम्। त्यतिखेर चाहिँ कति छ शुल्क, कति राख्नु भएको छ?
केही पनि छैन।
निःशुल्कै? त्यो बाहेक अरू बेला जस्तै अब आजभोलिको समयमा चाहिँ म सिक्छु भनेर गएँ भने यहाँले कतिसम्म चाहिँ त्यो लिनुहुन्छ?
अरू बेलामा चाहिँ यस्तो हुन्छ, सिकेको ज्याला लाग्छ छुट्टै होइन, सामान त सबै आफैले किन्ने हो, त्यो आफ्नै भइहाल्यो।
उम्, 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 उम्।
हामीले सिकेको मात्रै लिन्छ, जस्तै 300बाट स्टार्ट हुन्छ एउटा डल बराबर।
300बाट।
हजुर, अब जस्तै मानौँ 5वटा सिक्दा नि त उनीहरूलाई 1500 रुपियाँ गयो नि त।
अँ। उम्, उम्,
अब अरू बेलामा त त्यो पैसा जोग्यो यो फ्री तालिममा चाहिँ।
उम्, उम्,
कपडामा पनि 50% नै छुट हुन्छ, त्यही भएर चाहिँ उनीहरूलाई सजिलो छ, तालिम फ्री हुन्छ।
उम्, उम्, उम्। त्यो सामान चाहिँ कहाँबाट ल्याउनुहुन्छ त्यो बनाउनुको लागि डलको सामानहरू?
डलको सामानहरू मेरैमा नै पाइने हो सबै नै, मैले चाहिँ काठमाडौँबाटै लिएर आउँछु।
उम्, उम्। अहिले के देख्नु भएको छ पछिल्लो समयमा त्यसको व्यापार चाहिँ बजारमा कतिको माग आउँछ होइन? अन्त अहिले सबैतिर त देखिन्छ, घरदेखि सबैतिर अफिसतिर यसो सजाउने होइन?
छ, गर्न सक्यो भने छ, छैन त भन्ने नै होइन, किनभने यो सजाउने कुरा हो र यो डल आवश्यक पनि कुरा हो नि त।
उम्, उम्,
बर्थडेदेखि हरेक कुरामा चाहिरहने कुरा हो।
उम्,
अब कुसनहरू भनेको रुममा सजाउन चाहिरहने नै कुराहरू हो होइन।
उम्,
तर गर्न र राम्रोसँग गरेर एउटा व्यवसाय राम्ररी नै चलाउने भने सिन्धुलीमा चाहिँ छ डलको, राम्रै नै छ, छ नै भन्नु पऱ्यो।
उम्,
अब मैले 8 वर्षदेखि गरि नै रहेको छु, मलाई राम्रै भइरहेको छ।
उम्, उम्,
मलाई त वास्तवमा चिनाएको भनेको पनि यही डलले नै हो।
उम्। अब अरू आइदियो भने त फेरि प्रतिस्पर्धी पनि त हुने भयो होइन?
म त खुसी हुन्छु किनभने
त्यो हिसाबले व्यावसायिक हिसाबले हेर्दाखेरि अब अहिले त अब तपाईँको मात्रै छ होइन?
हजुर हजुर,
तर पनि त्यो रूपमा चाहिँ लिनु भएको छैन।
छैन छैन, मैले त्यस्तो मेरै मात्रै छ, मैले मात्रै गर्नुपर्छ भन्ने छैन।
अँ, उम्,
म मेरो स्टुडेन्टहरूलाई पनि त्यही भन्छु, सिक गर होइन, बरु चाहिएको हेल्प गर्छु, तर अब सिकिसकेपछि त्यो पैसा खर्च भइसकेपछि त्यसलाई केही सदुपयोग गर न भन्ने चाहिँ मेरो सोच हो कि।
अँ, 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 उम्, उम्। अब त्यो डलहरू चाहिँ यो सिन्धुलीभित्र मात्रै चाहिँ गएको छ कि अन्यन्त्र अलि कता कता छ तपाईँको मार्केट चाहिँ अहिलेसम्म चाहिँ?
मैले सुरु सुरुमा चाहिँ सिन्धुलीमा पनि दिएको हो।
उम्, उम्,
अहिले चाहिँ सिन्धुलीमा त्यति पहिला जस्तो व्यापार व्यवसाय छैन, कमै भएको छ। जान्छ मेरो लालबन्दी, जनकपुर, बाहिर बाहिर होलसेल जान्छ।
उम्, उम्, उम्,
अनि त्यो तालिम
उम्।
अब अहिले त अलिकति मार्केट डाउनै छ, त्यो भएर पनि होला होइन?
पहिलाको तुलनामा त धेरै कम छ नि, धेरै नै कम छ।
त्यो भएर पनि होला।
तर कम छ भन्दैमा त्यो पेसालाई छोडिहाल्ने कुरा भएन, गर्दै जाँदा फेरि त्यो समय त आइ नै हाल्छ, भइरहेछ, गरिरहेको छु।
अब यो सिन्धुली बजारभित्र त गइहाल्ला होइन, यो सिन्धुलीको अब यो गाउँ बस्तीतिर होइन, त्यहाँतिर चाहिँ कतिको आउँछ यो माग चाहिँ डलको?
हजुर। गाउँघरतिर डलको माग भन्दा नि सिक्ने मान्छेहरूको चाहिँ बरु माग हुन्छ, जस्तै मरिनतिर, यता हाम्रो घ्याङलेकतिर होइन, त्यतातिरबाट सिक्न चाहिँ बरु आइराख्नुहुन्छ। एउटा कुरा चाहिँ के अचम्म लाग्छ भने मलाई यहीँनिर हुनेहरूले चाहिँ बरु त्यति चासो देखाउनुहुन्न, पाइहाल्छौँ हामीले डल यहीँ भनेर होला, बरु गाउँको मान्छेहरूलाई कति धेरै रहर छ क्या, पैसा तिरेर रुम लिएर बसेर सिक्नुहुन्छ क्या, यहाँनिर बच्चा पढाउन आउनुहुन्छ त्यो टाइममा सिक्नुहुन्छ होइन, त्यो चाहिँ खुसी लाग्छ। सिपको लागि त छ, सिप सिक्नको लागि चाहिँ मेरोमा धेरै नै आइराख्नुहुन्छ कि सोधिराख्नुहुन्छ, तर अलिकति गाउँघरको मान्छेहरूलाई चाहिँ त्यही पैसाको समस्या हुन्छ। त्यसको लागि चाहिँ मैले बेला बेलामा त्यही भएर हो हजुर गरिदिने हो।
निःशुल्क होइन? एकदम राम्रो गर्नुभएको छ। अब अहिले चाहिँ कतिजना हुनुहुन्छ? अहिले पनि चलिरहेछ सिक्ने र सिकाउने काम?
अहिले चलिरहेको छ। अहिले यो बर्खामा चाहिँ अलिकति कमै हुन्छ, असार र साउन चाहिँ, तर पनि जे होस् 7-8 जना त्यस्तो चाहिँ आइराख्नुहुन्छ दिनमा।
तपाईँ आफैले सबै भ्याउनुहुन्छ कि अरू स्टाफ पनि छन् कि सिकाउने या पसलमा बस्ने के छ?
होइन, अहिलेलाई छैन। योभन्दा 2-3 महिना अगाडिसम्म चाहिँ सिजनमा चाहिँ 5 जना स्टाफ थियो मेरो, स्टाफ हुने बनाउने पनि प्लस अब सिकाउने पनि।
सिजनमा चाहिँ?
अहिले असार र साउनमा चाहिँ त्यति छैन, म आफैले भ्याइरहेको छु।
5जना स्टाफ राखेर एउटा रोजगार दिनुभयो नि त, एउटा राम्रो भयो नि त होइन?
हजुर हजुर, 5-6 जना त भइरहेकै हुन्छ मेरोमा स्टाफहरू त। अहिले यो समयमा चाहिँ छैन, अहिले चाहिँ मैले र एकजना जस्तै भ्याइरहेको छौँ, 2 जना।
कहिलेकाहीँ चाहिँ लाग्दैन थियो यो व्यवसाय छोडेर म पनि काहीँ जागिर खाउँ भन्ने त्यस्तो बिचमा या त्यो सोच थियो कि थिएन तपाईँको?
मलाई त यो पेसाभन्दा त अरू केही गरौँ जस्तै लाग्दैन क्या मलाई, किनभने सिलाइ त मेरो सानोदेखिकै सोख पनि हो र मैले गरिरहेको पनि हो सिलाइ सम्बन्धी त। तर जबदेखि मैले डल हाउस गरेँ त्यहाँदेखि चाहिँ मैले नाम पनि अब पैसा पनि इज्जत पनि कमाएको चाहिँ डलबाट हो। यो पेसा चाहिँ मेरो लागि धेरै प्यारो छ, धेरैले चिन्नुभयो।
धेरैले चिन्नुभयो, एउटा आफ्नो व्यक्तित्व विकासदेखि लिएर हरेक कुराहरू, एउटा घुलमिलका कुराहरू होइन, कहाँको मान्छे कस्तो, कोसँग के गरी व्यवहार गर्नुपर्ने रहेछ, विभिन्न ठाउँको मान्छेसँग यहाँको चिनजान भयो होइन।
हजुर हजुर, व्यवहार गर्ने, हजुर, चिनजान भयो। हजुर हजुर,
त्यसले गर्दा पनि एकदम हुन्छ नि एउटा मन खुसी त त्यहाँबाट पनि त हुन्छ नि होइन।
एकदमै धेरै
एउटा पैसा कमाउने कुरा छुट्टै छँदैछ व्यवसाय, त्योभन्दा बाहेक पनि।
छँदैछ। त्यो त जुन पेसा गरे पनि कमाइन्छ नि पैसा त होइन। तर मेरो लागि चाहिँ मैले हजुरले भने जस्तो नाम, मान्छे चिन्ने मौका, मान्छेहरूसँग अब मलाई पनि चिन्नु भयो नि त कतिले, मैले चिन्नुभन्दा पनि अब त मलाई पनि चिन्नुहुन्छ कि सिन्धुलीमा एउटा मात्रै डल हाउस छ नि त, पिएन डल हाउसको भनेपछि चाहिँ मलाई चिन्नुहुन्छ क्या, त्यो एउटा खुसी लाग्छ। अब जस्तै कोही मेरो आफन्तहरू आउनुहुन्छ सिन्धुली, अनि मेरो नामले भन्दा पनि डल पसल कहाँ छ भन्ने बित्तिकै ठ्याक्क जसले नि भनिदिनुहुन्छ क्या, त्यो चाहिँ खुसी लाग्छ। त्यही भएर मलाई यो पेसा एकदम प्यारो छ मेरो लागि
त्यतिखेर यहाँले भन्नुभयो नि सिक्दै गर्दाखेरि अब त्यति पछि म यसमै लाग्छु भनेरै सिक्नु भएको थियो कि अघि यहाँले भन्नुभयो जसले यहाँलाई सिकाउनु भयो उहाँहरूले पनि यो स्टुडेन्टले पछि गर्दैन, यो टाइम पास जस्तो छ भन्ने त भन्नुभएको रहेछ।
चाहिँ। गर्दैन भन्नुहुन्थ्यो। हजुर,
अनि यहाँलाई चाहिँ के लाग्यो त्यतिखेर चाहिँ, होइन म सक्छु, होइन यसको मार्केट छ, अब अहिलेको त्यो कुरा त होइन, यो कति साल अलि अगाडिकै कुरा होला होइन, 8 वर्ष अगाडि होइन।
8 वर्ष भयो, 8 वर्ष अगाडि। हजुर
त्यो बेला त अब हरेक कुराहरू सिन्धुली भर्खर भर्खर विकास पनि हुँदै थियो होइन।
हजुर,
त्यो बेलामा चाहिँ होइन यो डल हाउसले चाहिँ मार्केट लिन्छ, गर्न सकिन्छ, यसमा भविष्य छ भनेर चाहिँ कसरी हिम्मत गर्नुभयो?
यस्तो हो त्यो हिम्मतको कुरा।
अहिलेसम्म पनि कसैको छैन क्या, अब यसरी बुझौँ न होइन।
हजुर,
अब त्यो बेला त अब कस्तो थियो परिवेश?
सोच्ने पनि सोच्दैन थियो मान्छेले, नयाँ पेसा गर्दा त हुँदैन नि भन्ने हुन्थ्यो, किनभने त्यो टाइममा चाहिँ डल चल्ने खालको माहौल हाम्रो सिन्धुलीमा थिएन क्या होइन। हिम्मतको कुरा गर्नुहुँदा चाहिँ मलाई चाहिँ सिक्न एकदमै रहर होइन, सिक्दा सिक्दै झन् त्यो शब्दहरूले त झन् मैले गर्छु नै भन्ने थियो। र म साँच्ची नै अहिले पनि मनबाटै भन्छु अमरेश दाईलाई चाहिँ, दाईलाई मैले प्रमिसै गरेको थिएँ क्या, म गर्छु दाई जसरी भए पनि, म सिन्धुलीमा एउटा डल हाउस चाहिँ खोल्छु र एउटा ट्रेनरै हुन्छु म भनेको थिएँ क्या। त्यो भएको हुनाले पनि मैले गरेँ। त्यसपछि मलाई सबैभन्दा हिम्मत चाहिँ गर्नुपर्छ, तिमीले गर्न सक्छौ भनेर चाहिँ मेरो श्रीमानले बढी मलाई हौसला दिनुभएको हो। ल यो मैले सिकेँ, सिक्न त 1 महिना त सिकेँ। हाम्रो ग्रुपमा 16 जना हुनुहुन्थ्यो, उहाँहरूले पनि सिक्नुभयो। त्यस्तै तालिम अर्को पनि आएको थियो भने सिक्नुहुन्थ्यो होला उहाँहरूले पनि, तर उहाँहरूलाई त बिचमा घरबाट कतै कसैलाई पनि हिँड्ने टाइम मिलेन। तर मलाई चाहिँ मेरो श्रीमानले चाहिँ जाऊ तिमीलाई यदि यो पसल गर्नै मन छ भने अरू पनि त सिक्नु पऱ्यो, एक दुईवटा आइटमले त पुग्दैन भनेर काठमाडौँ 3 महिना राखेर सिकाएर म 3 महिना तालिम गरिसक्दाखेरि उहाँले यहाँ सटर खोजेर डेकोरेसन गरिसक्नु भएको थियो क्या, तिमीले गर्न सक्छौ।
कति एउटा सहयोगी होइन। दाइ पनि त्यतिखेरैदेखि एउटा व्यवसायमा जोडिन।
भर्खरै पिएन आर्ट्स खोल्नु भएको थियो उहाँले, पिएन आर्ट्स थियो हाम्रो, उहाँले त्यो गर्दै हुनुहुन्थ्यो। अनि म खाली भएँ, उहाँको बिजनेसमा मलाई पहिल्यैबाट त्यति इन्ट्रेस्ट छैन क्या, मेरो चाहिँ सिलाइ लाइनमै भएर मलाई सिलाइतिरै बढी ध्यान। अनि त्यसपछि मैले चाहिँ डल सिक्नु पर्ला काठमाडौँ बसेर भन्दा भन्दै त्यो तालिम सिन्धुलीमै आयो कि, अनि मैले सिकेँ। अनि नपुगिसकेपछि त्यो जम्मा हामीलाई 10वटा आइटम त सिकाएको थियो, अहिले मैले 100वटा आइटम छ क्या मसँग, भनेपछि बाँकी 90वटा चाहिँ मैले काठमाडौँ बसेर सिकेको। अनि तर गर्छु नै भन्ने पनि भएरै सिकेको। तर त्यतिखेर चाहिँ मैले बिजनेस गर्छु भन्ने हिसाबले चाहिँ होइन, मेरो इच्छा हो डल हाउस खोल्ने, सिन्धुलीमा चाहिँ सिन्धुलीको मान्छेहरूले सिक्न र किन्न चाहिँ बाहिर जानु नपरोस् क्या, यो चिज चाहियो भन्दा चाहिँ सिन्धुलीमै छ भन्ने होस् भन्ने हिसाबले गरेको, चल्छ चल्दैन भन्ने सोचले चाहिँ होइन, तर मेरो राम्रै नै भयो त्यसपछि चाहिँ। त्यसरी गरेँ मैले डल हाउस।
अब जस्तै अघि यहाँले भन्नुभएको थियो होइन, अमरेश दाई त्यति बेला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर, त्यतिखेर हुनुहुन्थ्यो।
अब अहिले यहाँले यति प्रगति गरेर देख्दाखेरि दाइले के भन्नुहुन्छ कहिले भेट्दाखेरि त होइन?
दाइ त एकदमै धेरै खुसी, दाइ जहाँ मलाई भेट्यो नि खुसी हुनुहुन्छ। र त्यो मात्रै नभएर दाइले जस्तै यो कार्यक्रमहरू सिन्धुलीभन्दा बाहिर भनौँ न, अब हेटौडातिर कतै भयो भने यस्तो मेलाहरू लागेको छ जान्छौ तिमी, लानुपर्छ है, तिमीले गर्नुपर्छ भनेर चाहिँ एकचोटि सम्झिनुहुन्छ दाइले। त्यो चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ।
दाइ पनि खुसी उहाँको।
दाइ त तर मैले दाइको नाम यसरी हत्तपत्त काहीँ पनि लिएको थिएन, तर मलाई लिन पनि मन थियो र भन्न पनि मन थियो कि, तर मैले मौका नै पाएको थिएन, फर्स्टचोटि नै भनिरहेको छु मैले। त्यो एउटा हुँदो रहेछ एकजना चाहिँ
समय कोही न कोही होइन आफूलाई चाहिँ त्यो आफ्नो यो सङ्घर्षको यो समयमा होइन त्यतिखेर कसैले केही बाटो देखाइदिने, त्यो देखाइदिएको बाटोबाट आफू सफलतामा पुग्यो भने त त्यो त मनमा रहन्छ, सबैलाई नै त्यही हो नि होइन।
गर न हामी छु त भन्ने। हजुर, रहिरहने रहेछ क्या। मेरो चाहिँ जति मलाई कतिले सहयोग गर्नुभयो, तर स्टार्टिङमा मैले त्यहाँ हजुर हुन्छ नि त, हजुर हुन्छ।
नाम नलिनु होला तर मनमा त हुन्छ नि त होइन, त्यो सबैसँग हुन्छ।
त्यो मैले त्यो ठाउँमा पाइला टेकेर मलाई कति धेरै चाह थियो क्या, मैले अब नाम पनि मेरो परेन, झन् मलाई कति धेरै भएको थियो, तर त्यतिखेर त त्यो ठाउँमा मलाई राखिदिनु भयो नि त। त्यही नै मेरो लागि ठुलो कुरा हो, मैले सिक्न पाउनु नै ठुलो कुरा हो कि। त्यो सिकेपछि त मलाई झन् चाह बढ्यो, नसिकेको भए त फेरि गर्दिनँ होस्, सिक्न पाइनँ, अब किन बाहिर गएर सिक्नु होस् भन्ने नै हुन्थ्यो होला। त्यही हो क्या, मान्छेले दुःख परेको बेलामा चाहिँ यसलाई दुःख छ यसले भोलि गर्दैन भनेर साथ छोड्ने होइन कि, त्यस्तो मान्छेलाई झन् अलिकति साथ दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस्तो मान्छेले झन् गर्छ, त्यो चाहिँ मलाई नै परेको छ क्या।
कति राम्रो कुरा। एउटा आफूसँगै जोडिएको एउटा अनुभव पनि भयो जीवनमा होइन।
एकदम हजुर
अब यो डलको बारेमा तालिम दिइरहँदाखेरि त्यहाँ त अब गएर अगाडि बोल्नु पर्यो होइन, जस्तो मान्छेसँग पनि त त्यही अनुसारले चाहिँ कुराकानी गर्नु पर्यो।
हजुर गर्नु पर्यो हजुर।
तपाईँ त्यसरी बोल्नको लागि यो चाहिँ डल व्यवसाय होइन, डलको प्रशिक्षक हुनुभन्दा अगाडि पनि त्यसरी नै बोल्न सक्ने एउटा हिम्मतवाले हुनुहुन्थ्यो कि त्यो व्यवसाय र पेसाले त्यस्तो बनायो?
मलाई चाहिँ बोल्न त अब नर्मली यतिकै त बोल्ने मान्छे हो, तर म जति घर परिवारमा बोल्ने मान्छेको अगाडि चाहिँ त्यसरी बोल्ने होइन म।
सबैको अगाडि बसेर।
मलाई पेसाले नै हो सिकाएको यतिको बोल्न चाहिँ, तर अझ पनि जति चाहन्छु त्यति खुलेर चाहिँ म बोल्दिनँ कि। मलाई जस बोल्न चाहिँ नबोल्दै नबोल्ने त्यतिसम्म होइन, पेसा गर्दै हिँड्दै गएपछि त। तर जति पेसाभन्दा अगाडिभन्दा पेसाले चाहिँ धेरै बोल्न र व्यवहारिक पनि बनायो मलाई चाहिँ त्यो पेसाले नै।
जिम्मेवारी बढायो होइन।
हजुर एकदमै।
अब जति यहाँले चाहिँ सिकाउनु भयो होइन, कोही कता हुनुहुन्छ होला, कोही के गर्दै हुनुहुन्छ होला, सिकाइसके पछाडि भेट भएको छ विद्यार्थीसँग?
हजुर हजुर। भेट मेरो स्टुडेन्टसँग भेट पनि भएको छ र उहाँहरूले चाहिँ कतै कतै कुनै कुनैले चाहिँ जस्तै सिन्धुलीदेखि टाढा हुनेहरूले चाहिँ सम्झी पनि राख्नुहुन्छ। एक दुईजनाले चाहिँ अब सिन्धुलीमै चाहिँ हो मैले भन्नु खोजेको चाहिँ मैले सिकाएकोले केही नगर्नु भएको भनेर, तर दुई चारजनाले चाहिँ बाहिर गएर पनि गर्नुभएको छ है, झागाझोली रातमाटातिर अनि काठमाडौँ बस्नुहुन्छ एक दुईजना बहिनीहरू, उनीहरूले नि सिकाउँछन्। तर अझै पनि केही भएन भने चाहिँ नआयो भने चाहिँ सोध्ने सम्झिने चाहिँ गर्नुहुन्छ स्टुडेन्टहरूले।
यो सिक्नेमा चाहिँ पुरुष पनि हुन्छन् कि महिलाको मात्रै हो कि के हो? अब इच्छा भयो भने पुरुषले पनि गर्ने हो कि?
इच्छा भयो भने त पुरुषले पनि गर्ने हो, तर त्यति पुरुषभन्दा महिला नै बढी हुनुहुन्छ यो सिपमा चाहिँ। किनभने पेसा त सबैले गर्ने पेसा हो, तर बढी इच्छा चाहिँ राम्रो मन पराउने चाहिँ यो सिक्न महिलाहरूले नै हो क्या। अब गुडिया भनेपछि भन्ने बित्तिकै त महिलाहरूलाई नै बढी चासो हुन्छ। अब उहाँहरूले चाहिँ हामी दुई तिनवटा भयो भने सिक्छु, रुममै बसेर बनाउँछु भन्ने पनि हुन्छ, त्यसरी नै सिक्न आउनुहुन्छ, बढी महिला नै हुनुहुन्छ।
अब तपाईँले विभिन्न ठाउँमा सिन्धुली सँगसँगै अघि मरिन भन्नुभयो होइन, घ्याङलेक, यो सिन्धुलीभित्र अरू काहीँ छुट्यो नाम?
हजुर। क्यान खोला, हरिहरपुर गढी, मरिनमा त दुई तिन ठाउँमै पनि छ।
क्यान खोला।
त्यसपछि दुधौली, यहाँ भिमानमा, अनि बाँकी चाहिँ यहीँकै संस्थाहरूबाट यहीँ सिन्धुलीभित्रै बढी छ।
अब यी धेरै ठाउँमा गइरहँदा अब हरेक खालको दिदीबहिनी यहाँले भेट्नुभयो, सिकाउनु भयो होइन, के देख्नुभयो अहिले? हामी भन्छौँ नि अब त यहाँ चाहिँ स्वतन्त्रको कुरा छन्, अधिकारका कुरा छन् होइन, ती ठाउँमा यहाँले भेटिरहँदाखेरि महिलाहरूको अवस्था चाहिँ के रहेछ, केही चाहिँ बुझ्नुभयो होला होइन?
हजुर। त्यो त मलाई भनिराख्दा पनि दुःख लाग्छ कि महिला दिदीबहिनीहरूको त्यो जुन पीडा हुन्छ नि गाउँघरतिर, त्यो त उहाँहरूले कतिले त त्यो बाध्य भएर पनि सिक्न आउनुहुन्छ कि, घरबाट मौका नमिले समूह हुन्छ नि त, समूहको ग्रुपमा त त्यहाँ सिक्नै पर्ने हुन्छ, तर त्यहाँ आएर दुःख सुनाउनुहुन्छ क्या घरको। अनि अब अझै पनि यस्तो छ र भन्ने चाहिँ छ। दुःख त धेरै त्यस्तो हुँदा पनि मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने एक स्टेप अगाडि बढौँ भन्दा पनि परिवार र जिम्मेवारीले नै दाबेर राखेको हुँदो रहेछ क्या। हामी भन्छौँ नि ए चित्त बुझेन निस्क हिँड यो गर भन्छौँ नि, त्यति सजिलो छैन महिलाहरूलाई। धेरै नै दुःख भएको। मैले दुधौलीको त झन् म आफैलाई नै धेरै नराम्रो लागेको घटनाहरू पनि छ क्या त्यहाँ। मैले त दुईजना दिदीबहिनीहरूलाई त आउनु सिन्धुली, म नै काम दिन्छु, म नै तपाईँहरूको बच्चाधरि पढाइदिन्छु भन्दा पनि उहाँहरूले घरबाट निस्किन आँट गर्नु भएन क्या। त्यतिसम्म गाह्रो भएर दबिएर बस्नु परेको छ।
उहाँहरूमा चाहिँ सिक्ने इच्छा देख्नुभयो, तर पारिवारिक अब आफ्नो चाहिँ
गर्छु भन्नलाई सिक्न त त्यो पाइयो, उहाँहरूले त्यो जबरजस्तीकैले आउनुभयो, रहर त थियो तर घरबाट जान नदिए पनि समूहको कारणले आउनु भएन, तर पेसा गर्छु भन्दा चाहिँ पाउनु भएन क्या, त्यो सम्भवै छैन उहाँहरूलाई। त्यो मनमा इच्छा कति 40 45 50 वर्षको सम्मको दिदीबहिनीहरू सिक्न आउनुभएको क्या, रहर उहाँहरूलाई त्यस्तो सिप सिक्ने, तर हामीलाई यस्तो रहर थियो यसरी सिक्ने, त्यतिखेर हामीसँग मौका थिएन, घरबाट हिँड्न पाइएन, तर अहिले पनि इच्छा पुरा गर्न आउनुभएको कि। अनि कति चाहिँ धेरै दबिएर बस्नुपर्ने महिला दिदीबहिनीहरू।
अब पहिलो प्राथमिकता घरको काम होला होइन, अनि परिवारलाई समय दिनु पर्यो, त्यसपछि बाँकी रहेको मिल्यो भने मिलेको खण्डमा चाहिँ अब सिक्न जाने त्यस्तो पनि त छ नि होइन?
त्यसपछि जाने, हजुर त्यस्तै हो, त्यसरी नै सिकिराख्नु भएको छ। तर अहिलेको मान्छेहरूलाई त धेरै सजिलो हो नि, पहिलाको मान्छेहरूलाई त चाह हुँदाहुँदै पनि नपाउने क्या त्यो ठाउँ। अब हामीलाई नै पनि त पहिला कति कुराहरूको इच्छा हुन्थ्यो, जस्तै अहिले हाम्रो यही बोल्न पनि त पहिला पहिला त हामीले काठमाडौँमा मात्रै हुन्छ अरे भनेको सुन्थ्यौँ क्या, देख्थ्यौँ हेर्थ्यौँ होइन त।
पालो कुर्नु पर्यो, जो कोहीले पाइँदैन थियो होइन, समय हुन्थ्यो एउटा।
अनि कहाँ गएर बुझ्ने, कसरी भन्ने भन्ने हुन्थ्यो। अब हेर्नु त अब हाम्रो यहीँ सिन्धुलीमा भयो, अब हामीले पनि यो मौका पायौँ नि त। यस्तै भइरहेको छ क्या गाउँघरतिर पनि, चाहेर पनि पाउनु भएको छैन।
नयाँ नयाँ कुरा चेन्जहरू अझै पनि भइरहेको छैन सोचाइहरूमा होइन? यहाँले चाहिँ कति उमेर समूहको चाहिँ बढी यो सिक्ने यहाँले देख्नु भएको छ, सिक्न आउनुहुन्छ?
छैन छैन। सिक्न आउने चाहिँ अब 20बाट माथिकै हुन्छन् होइन। पहिलो कुरा त बिहे नभएकोलाई त्यति चासो छैन यसमा, बिहे भएकै मान्छेहरूलाई, किनभने बिहे नभएकोलाई त अहिले त सबै कुराहरू घरबाट पुरा भइरहेको छ नि त। बिहे भएको मान्छेहरूलाई चाहिँ जब बच्चा बच्ची भएपछि चाहिँ के हुँदो रहेछ भने अब बिहे भयो, बच्चा बच्ची भयो, सबैको श्रीमानले त्यसरी हेर्नु हुँदैन नि त। अब हामीले के गर्नुपर्छ, यसरी फलानुले गरे हामीले पनि यो सिप सिकेर केही गर्छौँ कि भन्ने इच्छाले आउनुहुन्छ क्या। तर आउनुहुन्छ, सिक्नुहुन्छ, त्यही हो लगानीकै कुरा लास्टमा आएर मान्छेहरूले गर्न सक्नुहुन्न।
कति धेरै लाग्छ लगानी यो सुरु गर्नलाई?
डल चाहिँ अलि महँगो नै चिज,
ए, भनेपछि अलिकति महँगो व्यवसाय पनि हो कि क्या हो?
महँगै व्यवसाय हो यो चाहिँ।
त्यसले गर्दा पनि सबैले चाहिँ इच्छा भए पनि होइन।
जति सिलाइ सिकेर गर्न सक्नुहुन्छ नि त्यति डल सिकेर गर्न गाह्रै छ, तर गरिसकेपछि फेरि राम्रो छ नि त, सुरुमा अलिकति गाह्रै छ,
लगानी सुरक्षित हुन्छ, आफूले त्यो त गर्नु पनि पर्यो, उत्पादन त राम्रो पनि गर्नु पर्यो होइन।
अलिकति पऱ्यो, मेहनत पनि छ। हजुर त्यही हो, गर्छु भनेर मेहनत गरेर चाहिँ गर्नु पऱ्यो। मैले गरेँ सिकेँ भयो भनेर चाहिँ हुँदैन, यसमा मेहनत चाहिँ गर्नुपर्छ, मेहनत छ एकदमै,
मेहनत सँगसँगै अब अलिकति महँगो व्यवसाय पनि रह्यो होइन।
महँगो पनि छ। हजुर हजुर हजुर।
अब अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ पारिवारिक कुरा गर्दाखेरि?
परिवारमा अब घरमा त अब सबैजना नै हुनुहुन्छ, तर हामी चाहिँ यहाँ सिन्धुलीमा म र श्रीमान।
श्रीमान हुनुहुन्छ।
हजुर।
उहाँ नि अब अहिले त बाहिरै हुनुहुन्छ।
बाहिर कति भयो जानुभयो?
1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
अनि अब यो व्यवसायलाई चाहिँ यहाँले चाहिँ हेरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ म होइन यो चाहिँ नगरौँ भन्ने त्यस्तो कहिलेकाहीँ त्यस्तो आउँछ दिमागमा?
डल पसल, त्यस्तो डल पसलमा चाहिँ मलाई त्यस्तो कहिले पनि आएको छैन। टाइम मिलाउन चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, अब उहाँ हुनुहुन्न, एक्लै छु होइन। अब कहिलेकाहीँ हजुर हजुर
त्यही भएर मैले जोड्न खोजेको खास चाहिँ अलिक अगाडि पनि यो प्रसङ्ग त आएको थियो। अब अहिले यतातिर हेर्नु पर्यो होइन, भोलि अब चाहिँ विद्यार्थीलाई त्यो अनुसार टाइम दिनु पर्यो।
हजुर हजुर हजुर, टाइम पनि दिनुपर्छ। अनि अब यता पसल हेर्नु पऱ्यो, घर व्यवहार पनि हेर्नु पऱ्यो। त्यो हुँदा पनि खोइ सबैलाई त्यस्तो हुन्छ हुँदैन, मलाई चाहिँ त्यस्तो मैले गर्नै सक्दिनँ, म हिम्मत हारेँ, मैले अब सक्दिनँ भन्ने चाहिँ अहिलेसम्म भएको छैन। गर्नुपर्छ, झन् उहाँ हुनुहुन्न, मैले त झन् भ्याउनुपर्छ सबैतिर। उहाँ आइसकेपछि उहाँको बिजनेसमा पनि असर नपरोस् मेरो कारणले, मेरोमा पनि नपरोस् भनेर मिलाएर लगिरहेको छु। म कहिलेकाहीँ त राति सिकाउन 10 बजीसम्म बस्छु कि, टाइम हुनेहरूलाई चाहिँ सिकाउनु, जस्तै अफिसमा काम गर्नेहरू सिक्नुहुन्छ नि त, 5 बजे 6 बजे अफिस छुट्टी भएपछि उहाँहरूलाई 7-8 बजीसम्म पनि बसेर 9 बजीसम्म पनि बसेर सिकाइदिन्छु। दिउँसो त भ्याइँदैन भने राति भए पनि गर्छु, त्यसरी मिलाइरहेको छु।
अब अलिकति बाल्यकालको कुराकानी गर्छु। बाल्यकाल त सिन्धुलीमै बितेको भन्नुभयो अघि होइन, जन्मै सिन्धुली भयो हो।
हजुर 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 हजुर, यहीँ हो।
सानोमा चाहिँ पछि गएर के बन्छु भनेर चाहिँ यहाँले चाहिँ सोच राख्नु भएको थियो? त्यो बेला हुन्छ नि कहिलेकाहीँ हामीलाई पनि सरले या साथीभाइले क्लासमा चाहिँ के बन्ने भन्दाखेरि डक्टर बन्ने, कसैले कसैले पाइलट बन्ने होइन, इन्जिनियर बन्ने, यी कुराहरू त गर्थे नि, त्यो सबैले गर्ने हो क्या होइन।
हजुर।
अब तपाईँलाई चाहिँ तपाईँ आफूलाई चाहिँ के भन्नु त्यतिखेर चाहिँ यो पेसा सोचेको पेसा थियो त्यो सानोमा?
मेरो त यो सिलाइ बुनाइ अब धेरै पढ्ने इच्छा पनि थिएन, अनि प्लस केही बन्छु भन्ने पनि थिएन। तर सानैबाट नाच्ने गाउने भएको हुनाले चाहिँ हामीहरू चाहिँ सानो सानो स्कुलमा पनि साथीहरू नाच्थ्यौँ कि, मलाई चाहिँ एउटा मोडलिङ मात्रै गर्ने इच्छा थियो।
ए त्यो सानोमा चाहिँ पछि गएर मोडलिङ गर्छु भन्ने।
मेरो चाहिँ सानैबाट इच्छा मोडलिङै गर्छु भन्ने थियो होइन। जब बुझ्दै गएँ, 13-14 वर्षको हुँदै गएपछि पारिवारिक समस्या देखियो नि त।
जिम्मेवारी कुरा आयो होला होइन।
हजुर, घरमा बुवा मम्मी त बुढाबुढी नै हुनुहुन्थ्यो, किनभने बुवा अलि धेरै नै पाको हुनुहुन्थ्यो हामीभन्दा। अनि बुवा मम्मीले गरेको दुःख देख्दै गयो, पढ्दै गयो होइन। अनि घरको दुःख देख्दै गएपछि यो पेसाको बारेमा नि बुझ्दै गएँ, मतलब मोडलिङ कसरी गर्ने भन्दा त्यसमा चाहिँ पैसाहरूको कुरा आउने त्यतिखेर है, त्यो त सम्भवै थिएन हामीलाई। रहर चाहिँ एकदमै घरमै पनि म गर्ने, म मोबाइलमा हेरेर क्याटलगहरू पनि आफै गर्ने, मोबाइल त कहाँ हुनु त्यतिखेर, टिभीहरूमा हेरेर अरूको घरमा टिभी हेर्न जानु पर्थ्यो, आफ्नोमा त सम्भव पनि थिएन।
फेरि एन्टिनावाला होला होइन त्यतिखेर?
कति त आफै बसेर माथि हल्लाउनु पर्थ्यो, त्यसरी गरिन्थ्यो।
घुमाउने, साह्रै गाह्रो थियो त्यतिखेर।
अनि त्यो बुझ्दै गएपछि चाहिँ ओहो मैले चाहिँ यो गर्नुभन्दा पहिला चाहिँ के गरेर कमाउनु पो पर्ने रहेछ, कमाएर पैसा भएपछि त जे पनि हुन्छ भन्ने जस्तो भएपछि मैले 13 पुगेर 14 लागेर 8 पढ्दा पढ्दै छोडेर अनि मैले सिलाइ सिकेको। सिलाइ सिकेँ। सिलाइ सिक्न नि त्यतिखेर कहाँ सजिलो थियो र, अब घरको स्थिति अलि नाजुकै थियो हाम्रो माइतीमा होइन। अब अलिअलि आफैले खुत्रुकेमा जम्मा गरेको पैसाहरू खुत्रुके फुटाएर अनि सिलाइ सिकेर अनि त्यसपछि मैले टेलर साथीहरूसँग मिलेर जम्मा 500 रुपियाँको लगानीमा टेलर गरेँ। 15 पुगेर 16 लाग्दाखेरि टेलर गरेको थिएँ मैले।
सानोदेखि नै एकदम मेहनती एउटा जिम्मेवारीको भूमिका निभाउनु भएको रहेछ।
हजुर, धेरै नै।
अब नारद दाईसँग होइन के कुराले चाहिँ ठ्याक्कै यहाँलाई चाहिँ के कुराले चाहिँ एउटा आकर्षित बनायो, के कुरा मन पर्यो भनौँ न होइन?
हजुर हजुर, त्यो चाहिँ अब राम्रै कुरा सोध्नुभयो जस्तो लाग्यो। यो बारेमा चाहिँ मलाई एकदमै भन्न इच्छा थियो।
ए फेरि दाई त हिरो थाहा छ नि त होइन, मैले देखेको छु पहिलेदेखि नै।
म दाइ हिरो। हजुर हजुर हजुर, उहाँको छँदैछ।
अब त्यो त छँदैछ उहाँको, त्यो सँगसँगै
म त्यो सँगसँगै चाहिँ कसरी म उहाँसँग यति नजिक भयो भने त्यही भने पारिवारिक समस्या थियो होइन। मेरो इच्छा चाहिँ कस्तो थियो भने जसले चाहिँ मेरो परिवार सँगसँगै मलाई पनि अप्नाउँछ भनेको, मतलब परिवारलाई हेर्ने कि भोलि तेरो परिवार यस्तो थियो अनि तँलाई मैले ल्याएर यस्तो बनाएँ भन्ने खालको चाहिँ मलाई नचाहिएको। 16-17 वर्ष 18 वर्षको उमेरमा त पाइन्थ्यो नि त, कतिले मन पराउनुहुन्थ्यो, सिन्धुलीमै हुनुहुन्थ्यो होइन।
धेरै हुन्थ्यो नि।
तर त्यो सँगसँगै कस्तो कस्तो मान्छे भेट्यो भने मैले मेरो बुवाहरू जुनार सुन्तलाहरू बेच्ने, चिया बेच्ने गर्नुहुन्थ्यो। यस्तो पसलमा बुवा मम्मी यस्तो गर्छ, पसलमा नआऊ है, फलानाको छोरी भनेर चिने भने चाहिँ मेरो परिवारले तिमीलाई स्वीकार्दैन भन्नेसम्म पनि पाएँ क्या मैले। त्यो हुँदा चाहिँ मलाई त्यस्तो गरेर स्वीकार्ने मान्छे नचाहिएको, मेरो जस्तो छ देखेर मलाई स्वीकार्ने मान्छे चाहिएको मलाई चाहिँ। त्यसमा चाहिँ नारद हुनुहुन्थ्यो।
चाहिँ मेरो पारिवारिक कुनै उसँग प्रब्लम थिएन, मसँग मात्रै थियो उहाँको चाहिँ, जे छ मैसँग थियो। म सिप सिक्दै थिएँ, गर्दै थिएँ। भोलि तिमीले यहीबाट केही गर्न सक्छौ, यहीबाट राम्रो हुन्छ तिमीलाई, मैले पनि यस्तो गरेँ भने साथ दिन्छु भन्ने खालको गर्नुहुन्थ्यो। त्यही कुरा हो, त्यो कुरा आजभन्दा 11 वर्ष अगाडि गर्नुहुन्थ्यो। आज पनि मलाई उहाँको त्यही कुराले मात्रै म उहाँसँग अलिक बढी नै छु।
एउटा सहयोगी भावना, विचार बुझ्ने होइन।
सहयोग र सपोर्ट। हजुर, केही कुरा गर्छु भन्यो भने नगर नभन्ने कि। अब यो डलमा पनि उहाँकै बढी हात छ सिक्नलाई। सबैको चाहिँ श्रीमानहरूले अहिलेको स्थितिमा बाहिर राखी राखी पैसा खर्च गरी गरी सिकाएर भोलि यहाँ अब मान्छेहरूले त्यही भन्नुहुन्छ अरे क्या, कतिको दिदीबहिनीहरूले भन्नुहुन्छ श्रीमानले चाहिँ सिक्न त सिक्छौ नि, फेरि सिकेर यो पैसा उठाउन सकेन भने भन्ने प्रश्न गर्नु, त्यो भनेपछि त एउटा होइन त, गरेन भने त डुब्यो लगानी।
सुरुमै त्योतिर जान्छ क्या सोचाइ होइन।
तर उहाँले चाहिँ त्यस्तो कहिले भन्नु भएन, गर तिमी, हुन्छ, गरेपछि त किन हुँदैन, एक महिना नहोला 2 महिना नहोला, त्यसपछि त भइहाल्छ नि भन्नुहुन्थ्यो क्या। त्यही कुराले पनि अहिलेसम्म नै सपोर्ट गरिराख्नुहुन्छ।
कति समयको यो प्रेमपछि विवाह भयो?
1 वर्ष।
छोटो समय भयो है। अन्त अब नजिकै, अब पहिला पनि देखिरहनु भयो होइन?
सानैदेखि देख्नु भएको उहाँले त मलाई, सानैदेखि, मैले त्यति याद नगरेँ, उहाँले त सानैदेखि नै देखिराख्नु भएको मलाई।
त्यतिखेर चाहिँ फोन त थियो होला, थिएन?
थिएन, अह
अनि कसरी कुराकानी गर्नुहुन्थ्यो त्यतिखेर?
फोन त मसँग थिएन, म फोनै बोक्दिनँ थिएँ।
भेटेरै?
त्यही बोर्ड बनाउन जाँदाखेरि नै बोर्ड बनाउन दिएँ, नम्बर चाहिन्थ्यो, टेलर थियो मेरो, हजुर टेलर थियो, तर मैले फोन बोक्दिनँ थिएँ, मेरो साथीहरूसँग चाहिँ थियो।
बोर्ड चाहिँ तपाईँको त्यतिखेर टेलर थियो होइन? ए ए अँ
अनि त्यसपछि साथीको नम्बर दिएको थिएँ क्या मैले, अब बोर्डमा हाल्नुपर्छ नि त नम्बर, बोर्डमा त पसलको लागि कन्ट्याक्ट आउँथ्यो, सिलाइहरू सिकाउँथ्यो अलिअलि, भर्खर भर्खर चल्दै थियो क्या।
उम्, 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 उम्,
अनि चलेपछि बोर्ड चाहिन्छ भन्ने कुरा भएर बनाउनु दिँदाखेरि अनि साथीकै नम्बरमा कल गर्नुहुन्थ्यो उहाँले, मसँग चाहिँ फोन थिएन।
उम्, उम्। ए ए फल्नालाई चाहिँ त्यतिखेर के भन्नुहुन्थ्यो?
देऊ न,
पारु नै भन्नुहुन्थ्यो?
पारु नै भन्नुहुन्थ्यो, पारु नै भन्नुहुन्थ्यो।
उम्,
अनि पारुलाई फोन देऊ न भन्नुहुन्थ्यो। साथी हामी 3-4 जना मिलेर टेलर गरेको थियौँ। अनि त्यसपछि कुरा हुँदै गएपछि उहाँले पनि दिनुभएको फोन मलाई पछि।
उम्। सजिलो भयो नि त बोल्नलाई होइन?
हजुर,
अनि सुरुचोटि फोन आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यतिखेर? त्यतिखेर त अब दाइको कल आउँदाखेरि फोन नबोक्दै जस पहिलोचोटि फोनमा कुरा गर्दा साथीलाई गर्नुभएको थियो अरे होइन?
फोन बोकिदिएछु। हजुर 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 हजुर, साथीले आएर फोन गर्नुभएको छ, नारद दाइले कुरा गर्ने रे भन्नुभयो।
त्यतिखेर चाहिँ उम्,
मैले चाहिँ बोर्ड बनाएर आएँ, केही बोर्डको बारेमै भन्नु होला भने।
उम्,
अनि त्यस्तो केही नै लागेको थिएन त्यति बेला सुरु सुरुमा त।
उम्,
पछि पछि 4-5 चोटि गर्नुभयो भइसकेपछि चाहिँ अनि सोध्न थाल्नुभयो। अनि अलिअलि के कस्तो भनेर सोध्न थाल्नु भएपछि चाहिँ अनि अब हुन्छ नि त, हुन परेपछि जसरी पनि मनबाट आफ्नो पनि अलिअलि निस्क्यो त्यसरी।
आफ्नो बारेमा के कसो कता होइन? जुरेको रहेछ होइन?
हजुर, आफै नै मनबाटै बोल्न मन लागिहाल्ने त्यस्तो भयो।
जुरिसके पछाडि त कसरी हुन्छ। अब यो कुराकानी त दाइले पनि त हेर्नु होला होइन? हेरिहाल्नुहुन्छ।
हेर्नुहुन्छ।
अघि मैले यो हाम्रो कुराकानी गर्नुभन्दा अगाडि अनौपचारिक कुराकानीमा चाहिँ भनेको पनि थिएँ मैले, दाइले सायद बिर्सिनु पनि भयो होला, अलिकति यहाँ जोड्छु पनि म, त्यो सम्झिनुहुन्छ भनेर क्या।
हजुर हजुर
सिन्धुलीमा चाहिँ, सिन्धुली नभनौँ, मैले जीवनमा पहिलोचोटि मोमो चखाउने नै तपाईँको श्रीमान, मैले दाइ भन्छु, दाइ हो होइन।
हजुर, है,
अब दाइले बिर्सिनु भयो, एकचोटि सम्झिनुहुन्छ भनेर मैले यो प्रसङ्गमा जोडिदिएको।
बिर्सिनु भएको छैन होला।
अब धेरै पनि भयो नि त, अब हामी त्यो सानोको कुरा हो, एक दुईमा पढ्दाखेरि कुरा हो होइन, सायद याद छ कि छैन भन्ने कुरा हो।
हजुर,
एउटा सहयोगी भावना छ दाइकोमा होइन?
अब सम्झिनुहुन्छ एकदमै। यस्तो छ कि अब अहिले भनिराख्दा त हुन त सबैले हेर्नुहुन्छ नि त हामीलाई, सिन्धुलीमा त जतिले चिन्नुहुन्छ, कतिलाई त नगर्नु भन्दा पनि मलाई ढाँटेर पनि जानुहुन्छ क्या सहयोग गर्न भनेपछि, त्यस्तो हुनुहुन्छ उहाँ। कतिपय अब हामी केटी मान्छेलाई त रिस उठेपछि अब त्यो मान्छे चाहिँदैन भने जस्तो हुन्छ नि त, उहाँको त्यो बानी नै छैन।
किन गर्नु होइन?
किन गर्नु, यस्तो भएको छ, हामीलाई चित्त बुझेन नि त यो मान्छे भन्दा पनि हुन्छ चाहिँ भन्नुहुन्छ, तर उहाँले गर्नु चाहिँ छोड्नुहुन्न क्या, त्यतिसम्म सहयोगी हुनुहुन्छ। अब अहिले 1 वर्ष भयो उहाँ जानुभएको, मैले धेरैजना गाली खाइसकेँ, किन पठाउनु भएको नारद दाइ जस्तो मान्छे।
मैले सोध्न आँटिरहेको थिएँ होइन।
हजुर, यो सुन्दा सुन्दा म
त्यो बेलादेखि त्यो उमेरदेखि नै अब यो चाहिँ एउटा प्रतिभा पनि भएको मान्छे नि त।
एकदमै।
त्यतिखेर त्यो पेन्ट गर्ने भनेको त्यतिखेर त एउटा ब्रान्डै थियो, त्यही धेरै थिएन, काम भ्याइ नभ्याइ थियो,
हजुर हजुर,
तर पनि फेरि जानुभयो होइन। अब त्यो एउटा
हातको सँगसँगै डिजिटल पनि त उहाँले भित्राउनु भएको हो नि त सिन्धुलीमा।
हो
सिल्ड मेडल थिएन, जर्सीहरू थिएन, अनि त्यसपछि यो डिजिटल त सम्भवै थिएन सिन्धुलीमा, पोखरामा सिकेर उहाँले नै भित्राउनु भएको हो नि त सिन्धुलीमा।
अनि
तर जति जे भयो राम्रै थियो, तर लकडाउन पछि अलिकति बिजनेसमा चाहिँ गाह्रो भएपछि नै केही हुन्छ कि भनेर जानुभएको हो।
अलिकति गाह्रै थियो।
अब छिटै आउँदै हुनुहुन्छ। अब फेरि सिन्धुलीमा पिएन आर्ट्स र पिएन डल हाउस फेरि पहिलाकै तहल्का मचाउने सोचले नै आउँदै हुनुहुन्छ, गरिन्छ
एकचोटि फेरि तहल्का चाहिँ। ठिकै छ, उता अब अनुभव बाहिर यसो बुझ्ने, अब उमेर पनि छ, उमेर गइसकेको छैन होइन, छोरा मान्छे कहिले कहाँ जानुपर्छ कहाँ जानुपर्छ होइन।
पनि बटुल्यो नि त छ। हजुर हजुर, होइन एकचोटि बाहिर चाहिँ जानै पर्ने रहेछ जस्तो लाग्यो। उहाँले नि भन्नुहुन्छ कि जति मैले नेपालमा बसेर 10-15 वर्ष बिजनेस गरेँ, यो एक वर्षले मलाई धेरै कुरा बुझाएको छ भन्नुहुन्छ कि उहाँ चाहिँ।
हो नि। अनि यो व्यवसाय बाहेक चाहिँ तपाईँ विशेष गीत सङ्गीतका कुरा होलान् होइन, यो कतिको सुन्नुहुन्छ गीत सङ्गीतहरू, कतिको मनपर्छ धेरै,
हजुर, मलाई एकदमै हजुर
कस्तो खालको चाहिँ?
गीत सुन्न, मलाई चाहिँ सबैभन्दा बढी गीत सुन्न मनपर्छ गाउनभन्दा पनि। स्वर त्यति राम्रो छैन मेरो, सुन्न चाहिँ म जस्तो गीत पनि सुन्छु, बढी त पुरानै गीतहरू सुन्छु।
पुरानो।
हजुर
अहिलेको पुस्ताले त मेरो पनि केही साथीहरू छन् क्या, मलाई पनि एकदमै पुरानै गीत मनपर्ने हो, तर के पुरानो अहिलेको मान्छे यार के पुरानो गीत सुनिरह भन्ने पनि एक खालको हुँदो रहेछ क्या।
हजुर,
तपाईँले भन्नुभयो म पुरानै सुन्छु भनेर, पुरानोमा चाहिँ के पाउनुभयो त्यस्तो?
मलाई त पुरानोमा त सबैभन्दा त शब्दहरू नै मनपर्छ। अहिलेको त शब्द र म्युजिक भन्दा पहिलाको त्यो म्युजिक कति आनन्द होइन, शान्त, शब्दहरू कति राम्रो राम्रो। अहिलेको त मलाई त कुनै गीत पनि त्यति मन पर्दैन। अब म फेरि अब पुरानो त्यति नै नभए पनि त माहौलले पनि हुन्छ। अब दाजुभाइहरूसँग बसेर सुन्ने, दाइलाई पुरानो गीत सानैदेखि मनपर्ने, दाइसँगै बसेर त्यस्तै गीत सुन्ने। त्यसपछि हाम्रो अब नारद सर पनि त पुरानो गीतहरू धेरै मन पराउने भएर उहाँलाई पनि त्यस्तै मनपर्ने। मलाई पनि त्यो सुन्दा सुन्दै होला मलाई अहिलेको गीतहरू त्यति मन पर्दैन। मलाई पुरानो गीतहरू एकदम मनपर्छ, नेपाली होस् हिन्दी होस् पुरानै मनपर्छ।
अब गीत सङ्गीतको कुरा पनि आइहाल्यो, अब तिज पनि नजिक नजिकै छ होइन।
हजुर, नजिकै छ। हजुर,
अब अहिले पछिल्लो समयमा बजारमा आएका तिजको गीतहरूलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, कस्तो लाग्छ?
त्यो त हेर्ने भन्दा पनि सुन्नै नसक्ने गीतहरू छ, कसरी हेर्ने भन्नु न अहिलेको नयाँ अहिलेको गीतहरू त मैले त झन् त्यो आउने बित्तिकै स्क्रोल गरिदिन्छु, मैले सुनेको पनि छैन।
हेर्न पनि नसक्ने, सुन्न पनि नसक्ने होइन।
म अरूले भनेको सुनेर नि म सुन्दिनँ कि त्यो
कतै न कतै त्यो क्लिप्सहरू आइहाल्छ होइन, नसुन्नु भन्दा पनि त ठ्याक्कै आउँछ, थाहा भइहाल्छ।
आइ नै हाल्छ, हेरिन्छ नि त अलिकति आउँछ। त्यो कुरा पनि गर्छौँ कि हामी अहिलेको यो गीत त यो त हामीहरूलाई त नाच्न गाउनै नसुहाउने गीतहरू छ, यो गाउनुभन्दा नगाएकै बेस जस्तो लाग्छ यस्तो गीतहरू त। पुरानो गीतहरू हेर्नु त कति राम्रो राम्रो छ तिजको। मैले त आफूले पनि तिजको गीत छान्दा पुरानै पुरानै छानेको छु बरु, आफूलाई नाच्नको लागि के हुन्छ नि। अहिलेको गीतहरू त यो म त भन्न पनि आउँदै आउँदैन, के भन्ने भन्नु न, गीतहरूको शब्द पनि भन्न नमिल्ने छ कति त।
अनि साथीभाइहरूले चाहिँ के भन्छन्, ए के पुरानो गीत सुनिरहेको होइन?
मलाई त गीत सुन्छन् भनेर कसैले पनि पत्याउँदैन, मेरै घरको परिवारले पनि पत्याउनुहुन्न। तर मलाई गीतहरू एकदम मनपर्छ। एक्लै बसेको बेला बढी सुन्न रुचाउँछु म, मान्छेको अगाडि त्यति सुन्दिनँ म गीतहरू। त्यही भएर त त्यति थाहा पनि छैन होला मैले गीत सुन्छन् भनेर चाहिँ साथीहरूलाई। उनीहरू अब साथीभाइसँग बस्दा त अब गफै गरिन्छ बढी, एक्लै हुँदा हो, काम गर्दा हो। काम गर्दा चाहिँ म फेरि एकदम गीत कानमा लगाएर सुनेर आफ्नै सुरले काम गरेर बस्छु।
साथीभाइसँग चाहिँ कतिको समय बिताउनुहुन्छ
जति बिताएँ बिहे गर्नुभन्दा अगाडि।
अगाडि?
हजुर,
बिहे पछाडिको कारण चाहिँ अब जिम्मेवारी
बिहे भए पछाडि जिम्मेवारी सँगसँगै श्रीमानै मेरो साथी हुनुभयो कि। कहीँ जान्छु भन्दा म छु त लगिदिन्छु, केही गर्छु भन्दा म छु त गरिदिन्छु भन्ने भएको हुनाले मैले बिहे भएको 11 वर्षमा राम्रोसँग साथीहरूसँग हिँडेर घुमेको याद पनि छैन मलाई।
ढुक्कै।
फोनमा कुरा हुन्छ, कतै जाने कुरा हुन्छ।
त्यति फुर्सद पनि मिलेन होला है।
2 वर्ष त अब फ्री नै थिएँ, 8 वर्षदेखि त मसँग फुर्सदै पनि भएन। तर कतै जाने हिँड्ने कुरामा चाहिँ रोकटोक पनि छैन र उहीँसँग नै हो। त्यही भएर म त्यति साथीभाइ, फेरि यस्तो छ नि त साथीभाइहरू पनि त आफ्नो ठाउँमा बिजी नै हुनुहुन्छ। तर कहिलेकाहीँ घुम्ने भेट्ने भनेको बरु घरमै भेट्ने चाहिँ हुन्छ, बाहिर घुम्ने चाहिँ त्यति टाइम मिल्दैन मलाई। म गएको पनि छुइनँ र जानु पऱ्यो भने उहाँ नै हुनुहुन्छ साथी। म त्यति घुम्न डुल्न नरुचाउने भएर पनि होला। फेरि मेरै चाहिँ पोस्ट बढी घुमेको देखिन्छ, किनभने म कामले हिँड्छु बाहिर।
कामले, सायद त्यो कामले गर्दा पनि होला होइन।
यो कुरा मलाई भन्न मन छ, हजुर मलाई यो कुरा एकदम भन्न मन छ, किनभने मेरो आफन्तहरूले चाहिँ कति घुमेको पारू, कति धेरै हिँडेको देखिन्छ, ठाउँ ठाउँमा फोटो हाले हाले हुन्छ होइन छ।
फोटो हालेको छ, कुद्या कुदै छ होइन।
तर कामले हो म बढी, म चाहिँ कामैले हिँड्छु। जहाँ जान्छु म जहाँ गएर फोटो पोस्ट गरे पनि म केही कामले त्यहाँ पुगेको हुन्छु र त्यहाँ गयो भने त्यो ठाउँको यसो होइन आफूलाई क्याप्चर गर्न मन लाग्छ नि त, त्यो हिसाबले हो, घुम्ने हिसाबले चाहिँ म त्यति हिँड्दिनँ। अनि मन्दिर बढी जान्छु।
मन्दिर पहिलादेखि नै हो कि?
पहिल्यैबाट।
पहिला पहिला मोबाइल हुँदैन थियो, फोटो हाल्न पाइँदैन थियो, फेसबुक त्यति चलाइँदैन थियो। मैले फेसबुक पनि ढिलो चलाएको, भर्खरै 8-9 वर्षै भयो चलाउन थालेको। त्यो भएको हुनाले भर्खर भर्खर चलाएर नै अनि देख्नुभएको हो। गर्न चाहिँ म पहिल्यैबाट गर्ने हो, त्यतिखेर त त्यो देखाउने समय थिएन, अहिले छ नि त। त्यही हो।
अब व्यवसायमा लाग्नु भएको छ, थोरै जोड्न खोजेको छु मैले, तपाईँलाई चाहिँ पैसा चाहिँ के जस्तो लाग्छ
हजुर। पैसा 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 सबै कुरा पैसा नै हो होइन, पैसा सबै कुरा हो, तर सबै कुरा पैसै मात्रै पनि होइन भनेको मतलब आवश्यक पनि छ।
आफ्नो जीवनमा?
तर मान्छेहरूले चाहिँ यति धेरै अहिलेको समयमा पैसालाई यति धेरै इम्पोर्टेन्ट दिनुभएको छ नि, मान्छेले आफ्नो फ्यामिली परिवार आफन्त सबै बिर्सिनु भएको छ क्या। मलाई कोही चाहिँदैन, पैसा कमाए पुग्छ। अनि मलाई पनि कसैले मसँग पैसा नभएर हेर्नुभएको छैन, मलाई साथ छोड्नु भएको त्यो होइन। तपाईँको बानी व्यवहार राम्रो छ भने तपाईँलाई पैसा नभए पनि साथ दिइराख्नुहुन्छ क्या दिनेले चाहिँ। पैसा यो शब्द चाहिँ म सुन्दा सुन्दा छक्कै पर्छु कि मसँग पैसा छैन त्यही भएर मलाई सबैले साथ छोड्यो भन्नुहुन्छ है। त्यसो हो भने त हामीले पनि त कोहीसँग पैसा छैन भने साथ छोड्छौँ त, उहाँको छोड्दैनौँ नि त। आफूले चाहिँ कसैलाई पैसा छैन भनेर साथ छोडिनँ भन्ने, अनि अरूले चाहिँ हामीलाई पैसा छैन हाम्रो साथ छोड्यो भने त्यो होइन। सबैको आफ्नो काममा बिजी हुनुहुन्छ, सबैलाई पैसाको आवश्यक छ, कमाउन हिँड्नुहुन्छ। तर पैसा इम्पोर्टेन्ट त हो, तर मान्छेले अहिलेको समयमा चाहिँ पैसाको लागि आफन्त बिर्सेको त्यो चाहिँ मलाई दुःख लाग्छ। म चाहिँ त्यतिसम्म चाहिँ मान्दिनँ।
त्यो चाहिँ कारण चाहिँ किन रहेछ? जस्तै अब त्यतिसम्म पैसाको पछि लाग्नुपर्ने यो अहिलेको पुस्ताले होइन, आफन्तै बिर्सेर यो अहिले प्रायः सबैले त्यही नै भन्ने हो क्या।
हजुर हजुर, त्यही नै हो।
कारण चाहिँ के रहेछ? साँच्चीकै पैसा नभएपछि आफन्तले चाहिँ हेला गर्ने, नहेर्ने नै भएर हो कि होइन? तपाईँले देख्नु भएको चाहिँ आफूले चाहिँ
अब आफन्त भन्दा नि कस्तो खालको आफन्त भन्ने पनि हुन्छ।
साथी पनि क्या, जस्तै त्यो त आफन्त एउटा पाटो रह्यो, साथी साथी बिचमा पनि अब त्यही कुरा आउँछ नि यहाँले भन्नुभएको जस्तो होइन, मसँग पैसा छैन, पैसा हुन्जेल मलाई फल्नाले बोलाउँथ्यो, ढिस्काले बोलाउँथ्यो, यहाँ बोलाउँथ्यो, त्यहाँ बोलाउँथ्यो, त्यहाँ खान बोलाउँथ्यो, त्यहाँ रमाइलो गर्न बोलाउँथ्यो, अब मसँग पैसा छैन बोलाउँदैनन् भन्ने त छन् नि त, हाम्रै साथी सर्कलतिर पनि छन्, नभए होइन। तर यो अहिले यो सबै हुनुको कारण चाहिँ यहाँलाई लागेको चाहिँ भएर नै हो कि त्यो मान्छेलाई चाहिँ एक तरिकाले होइन म यो पैसा आएपछि म सबै किन सक्छु भन्ने एउटा अहमता भएको हो कि?
त्यही नै हो। त्यो पैसै नभएर साथी सम्बन्धै टुट्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। पैसाले नै अब पैसा हुने, पैसै नभएको मान्छे मात्रै छन् त नेपालमा, पैसा हुनेहरू पनि त छन् नि कति धेरै होइन। तर बस्या छन् होइन।
झन् खुसी भएर बसेका छन् नि त होइन?
तर अब भने मतलब पैसाले नै सम्बन्ध टुट्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो आफ्नो ठाउँमा होला, पर्नेलाई चाहिँ त्यो लागे पनि होला, परेको पनि होला, परे पनि हुनसक्छ।
केही केहीलाई परे पनि हुनसक्छ होइन, हरेक कुरामा।
पैसाको कारणले सबैसँग हुने त्यस म चाहिँ यसरी बुझ्छु कि तपाईँ र म अहिले राम्रो व्यवहार भइरहेछ भने भोलि तपाईँसँग पैसा छैन भने मसँग पैसा छैन भने हामी बोल्नै छोड्छौँ जस्तो चाहिँ लाग्दैन कि। होला पैसा कमाउनको लागि अलिकति साथीभाइलाई टाइम नदिएको हुन सकिन्छ होइन, पैसा कमाउन, तर पैसा नभएर साथीभाइ छुटेको जस्तो चाहिँ मलाई लाग्दैन। आफन्त साथीभाइ पर्नेलाई पर्या होला,
कुनै कारणले बिजी पनि भएको हुनसक्छ, यहाँले भन्नुभएको जस्तो कामको कुरा होला, घर व्यवहार कुरा होला, कुनै बेला के तनाव भएको हुनसक्छ, सधैँ मान्छे एउटै मुडमा त रहँदैन नि त।
त्यही बुझ्छु म चाहिँ। हजुर हो। अनि एउटै हुँदैन कि हो, त्यसरी चाहिँ बुझ्छु जस्तो लाग्छ। किनभने म पनि त अब पेसा गरेको सधैँ नै एउटै उसमा त मेरो पनि त हुँदैन नि त। कहिले मसँग मानौँ एक दिनमा 1 लाख रुपियाँ व्यापार हुन्छ होला अरे, म 2 दिन पसल गर्दा नि भयो, कुनै दिन त मेरो 2 दिन बोनी पनि हुँदैन, मैले त त्यहाँ खट्नु पऱ्यो कमाउनको लागि। अनि त्यहाँ मैले टाइम दिँदाखेरि साथीभाइहरूले चाहिँ यसले पैसा कमायो अनि हामीसँग टाढे भयो भन्न चाहिँ भन्ने सोच हुन्छ। त्यस्तो त्यही हो जस्तो लाग्छ मलाई। सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, सबैलाई आफ्नो समस्या हुन्छ होइन, पैसैकै कारणले सबै टाढेको जस्तो चाहिँ मलाई लाग्दैन।
अब तपाईँलाई आफ्नो बारेमा त आफूलाई जतिको अरूलाई थाहा नै हुँदैन होइन, जति हामीले बाहिरबाट चाहिँ परिभाषित कुनै व्यक्तिलाई गरे पनि ऊ स्वयं बाहेक अरूलाई थाहा नै हुँदैन।
हजुर हजुर, अरूलाई थाहा हुँदैन, त्यो चाहिँ हो।
जति म फल्नासँग नजिक छु मलाई सबै थाहा छ भने पनि कति कुराहरू चाहिँ स्वयं व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन।
हजुर हजुर, थाहा हुँदैन।
अब तपाईँ आफूले आफूलाई चिन्दाखेरि चाहिँ तपाईँ चाहिँ कस्तो स्वभावको मान्छे क्या?
म चाहिँ कस्तो भन्दाखेरि कसैसँग म चिनजानै पहिला कुरा नजिक बढाउँदिनँ होइन, तर मैले बनाइसकेपछि मैले चिनजान गरिसकेपछि त्यसलाई दुःख होस् सुख होस् म साथ चाहिँ सधैँ दिइरहन्छु कि। मलाई चाहिँ मेरो आफ्नो सोचाइमा चाहिँ पैसा र अनि के भनौँ अब मान्छेहरू घमण्डी पैसाको कारणले चाहिँ टाढा हुने खालको स्वभाव मेरो छैन। म चाहिँ अब सबैसँग उस्तै व्यवहार गर्छु। मलाई हिजो हुँदा पनि म यस्तै थिएँ, अहिले नहुँदा पनि म मेरो व्यवहार यत्तिकै हुन्छ। सबैभन्दा ठुलो कुरा मेरो अनुहारमा स्माइल चाहिँ सधैँ भइरहेको हुन्छ क्या। मलाई त्यो हिजो म 8 वर्ष अगाडि मेरो पियन डल हाउस धेरै चल्दा पनि म यत्तिकै थिएँ होइन। अहिले बिचमा लकडाउन पछि त सबैलाई समस्या छ नि होइन, त्यो मैले नदेखाएको हुनसक्छ, त्यो त मलाई थाहा छ नि त के छ भन्ने कुरा। त्यो हुँदा पनि मेरो ओठमा हाँसो चाहिँ सधैँ नै भइरहन्छ, म दुःखी चाहिँ कहिले भएर देखाउँदिनँ। र कसैसँग केही छैन भने पनि म त्यसले मसँग केही छैन त्योसँग छ भने त्यसले मलाई यो कारणले मेरो साथ छोड्यो होला भन्दिनँ। ऊ बिजी भयो होला, उसले मलाई भेट्ने टाइम दिएन होला, ऊ उसको आफ्नो काम होला, ऊ आफ्नो समस्यामा होला।
ऊ केही समस्यामा थियो होला होइन?
हिजो उसलाई राम्रो थियो आज पनि छ भन्ने त हुँदैन नि त, जसरी बुझ्छु म चाहिँ रिसाउँदिनँ कसैसँग।
अब आफूलाई चाहिँ लागेको मेरो यो चाहिँ सुधार्नुपर्ने बानी, यो चाहिँ मेरो बानी नभइदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
छ।
छ?
यो चाहिँ बल्ल 1 वर्ष भयो बुझेको, 31-32 वर्षमा 1 वर्ष भयो मैले आफूले आफूलाई बुझेको।
त्यति टाइम लाग्छ है आफूले आफूलाई बुझ्न। अब हामीले आफूले आफूलाई बुझ्न त यस्तो टाइम लाग्छ होइन, यो गर्दै गएपछि नै हुने हो होइन।
अनि अरूलाई त त्यो
अनि कसरी हामीले अरूलाई बुझ्न सक्छौँ होइन, गाह्रै छ नि।
अरूलाई बुझ्न सक्छौँ त। अनि कसरी अरूलाई जज गर्ने त, कसरी त्यसले मलाई यस्तो गर्यो त्यसले यस्तो भयो भन्ने त उसको आफ्नो भित्र समस्या हुन्छ नि त होइन।
अनि हो नि। अँ, उम्, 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 उम्,
अरूलाई जज गर्नुभन्दा पहिला धेरैचोटि सोच्नुपर्छ। मैले चाहिँ 31-32 वर्षमा बुझेको कुरा, मनको कुरा चाहिँ भनिहाल्न नहुने रहेछ क्या।
उम्, उम्, अँ,
अब म तपाईँलाई भेट्न आउँदैछु भनेर नि मैले त्यहाँ कसैलाई भनेर आएँ भने त्यसले तपाईँलाई फोन गरेर मेरो बारेमा के नराम्रो भनिदिन नि सक्छ क्या।
अँ, अँ,
मान्छेमा त्यति धेरै विश्वास चाहिँ गर्न नहुने रहेछ भनेर मैले बल्ल बुझेको छु क्या।
अँ, उम्,
होस् या नहोस्, कसैले राम्रो गर्दैछ भने नि खुट्टा चाहिँ तान्छन्, मनको कुरा चाहिँ कसैलाई पनि नभन्नु, बरु गरेर देखाउनु, भनेर नसुनाउनु भन्छु म चाहिँ।
उम्,
ममा सुधार चाहिँ त्यही एउटा चाहिँ गर्न बाँकी थियो, त्यो पनि अब त हुँदैछ, सुधार्दैछु
उम्। कति गाह्रो छ मनको कुरा नराख्नु मनमा पनि भन्छन्, राख्दा पनि बाहिर निकाल्दा पनि गाह्रो छ होइन।
भन्छन्। राख्दा पनि मनलाई गाह्रो, नराख्दाखेरि बाहिर निकाल्दा त झनै गाह्रो।
उम्, उम्, उम्,
मनको कुरा चाहिँ मनमै राख्नुपर्छ जस्तो लाग्छ मलाई।
उम्। त्यो चाहिँ यहाँले 31-32 वर्षपछि बुझ्नुभयो।
वर्षमा हजुर।
उम्,
अहिले चाहिँ म लगभग मैले जति म बिहे हुनुभन्दा अगाडि बोल्थेँ नि र यो व्यवहारमा पर्नुभन्दा अगाडि बोल्थेँ नि, त्यसको 75% कम बोल्छु क्या अहिले म।
उम्, उम्। कस्तो गाह्रो छ क्या फेरि यो, जे गर्दा पनि सुख त छैन होइन। अब नबोल्दा अलिक कम गर्दा साथीभाइ टाढिने होइन, यो यस्तो चेन्ज भई यो बोल्दै बोल्दैन, हामी यत्रो कुरा सुनाउँछौँ यसलाई, यो चाहिँ कुरो सुनाउँदै सुनाउँदैन, यसलाई आनन्दै भएर हो कि न यसलाई यो होइन हामीलाई विश्वास नगर्न सुना हो कि भन्ने, अलि सबै यो म्यानेज गर्नु साह्रै गाह्रो छ है जिन्दगीमा।
छैन। हजुर। सुनाउँदैन। धेरै गाह्रो छ नि, धेरै नै गाह्रो छ।
जे गर्दा पनि छैन क्या, सुख छ त छैन नि त।
तर धेरै नै गाह्रो छ होइन। तर कसैले मलाई के भन्छ भनेर सोचेर चाहिँ सबै कुरा भन्नुभन्दा पनि उनीहरूले उनीहरूको सोचो, जे सोचोस् सोचोस्, आफूले त गर्नु छ नि त, आफू त केही बन्नु छ, केही गर्नु छ। मैले उनीहरूको खुसीको लागि आफ्नो सबै कुरा सेयर गरेर आफू पछाडि पर्नुभन्दा त बरु मनमा राखेर अगाडि बढ्नु राम्रो हो। बढेपछि सबैजना आफ्नो त पछि भइ नै हाल्छन् क्या। त्यही हो मैले।
अरूलाई पनि नराम्रो भन्ने होइन, आफू पनि सबै कुरा चाहिँ नखोल्ने।
हजुर हजुर, नराम्रो पनि नभनिदिने, त्यति भएपछि त सबै कुरा राम्रो हुन्छ सायद, मलाई चाहिँ त्यही लाग्छ।
अब अहिलेसम्म आइरहँदाखेरि कतिको रुनु भएको छ जिन्दगीमा?
बिहे हुनुभन्दा अगाडि त रोएको याद छैन मलाई। चार चारवटा दाजुभाइ, परिवारमा समस्या नै भए पनि सबैले माया गरेर राख्नु भएको थियो मलाई चाहिँ होइन। दुःख चाहिँ म आफै बुझेर आफैले दुःख गरेको हो, यो गर तैँले गर्नुपर्छ भनेर होइन। बुवा मम्मीको दुःख देख्न नसकेर गरेको मैले सानैबाट दुःख। बिहे भएपछि चाहिँ छ।
छ? कति बेला बढी के कारणले त्यस्तो हुन्छ तपाईँलाई?
बढी चाहिँ मलाई अब के कारणले भन्नु,
अब हुन्छ नि जस्तै भने जस्तो नहुँदा अब त दुःख लाग्ने त्यस्तै त्यस्तै कुरामा त हो नि, अब सबै मिल्यो भने त किन दुःखी हुनु होइन?
हजुर सबैभन्दा चाहिँ मलाई भने जस्तो इच्छा कुरा पुरा नहुँदा पनि दुःख लाग्दैन। किनभने म चाहिँ कस्तो छु भने समयभन्दा अगाडि र भाग्यमा भन्दा पहिला केही पनि पाइँदैन क्या। त्यो चाहियो भनेर रोएर हुँदैन। तर केही कुरा आफूले गल्ती नगर्दा नगर्दा नै कसैले आरोप लगाउँछ नि, त्यतिखेर चाहिँ साह्रै चित्त दुख्छ, त्यतिखेर चाहिँ म रुन्छु। नत्र मैले जिन्दगीमा यो पाइनँ, यो मलाई पाए हुन्थ्यो हुन्छ नि, मेरो इच्छै पुरा भएन भन्ने चाहिँ मलाई लाग्दैन। हुन्छ आज नभए भोलि हुन्छ भनेर चाहिँ कुर्न सक्छु म। तर गलत नहुँदा नहुँदै नै कसैले त यो गलत हो, त गलत होस् भन्छ नि, त्यतिखेर चाहिँ रुन्छु म। नत्र मलाई अरू कुराले रुवाउँदैन।
त्यसलाई प्रतिकार गर्न कति गाह्रो हुन्छ नि त्यतिखेर।
धेरै नै अब हो भने त हो ल हो भन्ने हुन्छ नि, तर होइन भन्दा भन्दै नि भन्यो भने कति नराम्रो लाग्छ। मानौँ मैले केही गरेको छैन, यहाँ भाइहरूले चाहिँ तपाईँलाई दिदी त यस्तो भन्यो भने मैले तपाईँलाई कसरी त्यो बुझाउने कि म यो होइन भनेर, तपाईँले त नराम्रो सोचिसक्नुहुन्छ मलाई, त्यो भयो भने चाहिँ गाह्रो हुन्छ नि त।
साह्रै गाह्रो छ क्या।
त्यो चाहिँ मेरो बाहिर दुई चारजनासँग भएको छ कि मैले गल्ती नगर्दा नगर्दै, मैले केही नहुँदा नहुँदै पनि यतिसम्म कि मेरो श्रीमानलाई धरी पनि सुनाइदिनु भएको छ हुन्छ कि गलत नहुँदा नहुँदै। तर उहाँले चाहिँ आजसम्म मलाई एकचोटि पनि तिमी गलत चाहिँ भन्नुभएको छैन। मलाई थाहा छ नि त तिमी कस्तो हो, फलानुले सुनाउनु बित्तिकै म पत्याउँछु त चाहिँ भन्नुहुन्छ। तर मान्छेले बिगार्न र खुट्टा तान्न चाहिँ धेरै नै कोसिस गर्छन्, त्यतिखेर चाहिँ नराम्रो लाग्ने रहेछ।
धेरै धेरै कस्तो भयो भने तपाईँको केही भनिदिउँ न त उसलाई, उसको बारे नि केही भनिदिउँ, यो पनि यो भनेर चाहिँ एउटा मान्छेको एउटा ह्याबिट जस्तो नि हुँदो रहेछ क्या।
हजुर हजुर,
नभए पनि के चाहिँ भनिदिउँ त उसको बारे भनेर सोचेर भए पनि कता के छ भनेर होइन एउटा।
पत्याउनुहुन्छ तपाईँ? मेरो त लुगा लगाएकोमा पनि कमेन्ट आएको छ कि। अब पछि विवाह भइसकेपछि नारदजीसँग हुँदा त्यही लुगा लाउँदा मान्छेले मलाई देख्नुहुन्न थियो कि, जब उहाँ हुनुहुन्न नि, एक्लै छु नि, त्यही पुरानो चिजमा नि सबैको नजर पर्ने भनेपछि एउटा श्रीमान नहुँदा अलिकति उहाँ हुँदा मान्छेको हेर्ने नजरिया चाहिँ फरक हुँदो रहेछ।
विवाह भइसकेपछि।
मैले त जति भोगेको छु जिन्दगीको त यही एक वर्षमा भोगेको छु धेरै नै। म जब कि उहाँ जानुभएदेखि एक वर्षदेखि म मान्छेले के भन्छ भन्ने सोच चाहिँ हामी जतिसुकै ओपन माइन्ड भए पनि मनमा डर चाहिँ हुँदो रहेछ। म बिहान पसल जान्छु भाइसँग, बेलुका घर आउँछु नि भाइसँग क्या, मान्छेले केही नभनोस् भनेर। त्यति हुँदाहुँदै पनि मान्छेहरूलाई चाहिँ काहीँ न काहीँबाट चासो चाहिँ हुँदो रहेछ। त्यही हो नराम्रो लाग्ने चाहिँ। अलिकति अब आफ्नो ठाउँलाई सानो भन्नु खोजेको त होइन, तर फरक चाहिँ त्यति हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यही
श्रीमान हुँदा र नहुँदामा त एउटा महिलालाई त धेरै नै गाह्रो हुँदो रहेछ है।
धेरै नै गाह्रो, धेरै नै। म त कतिजना बस्नु भएको नि है, 10 वर्ष 15 वर्ष विदेश कसरी बस्नुहुन्छ होला त्यो दिदीबहिनीहरू भन्छु कि, जब कि म त एक वर्षमै।
यो त्यही भएर पनि हुन्छ क्यारे क्या यो, जस्तै अब डिभोर्सका कुरा हुन्छ नि, यहाँले भन्नुभयो नि तपाईँ जस्तै एक वर्ष लगभग लगभग भयो होइन,
हजुर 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 भयो।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844 31 53 94 र 97 037 82 224।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
यो बिचमा तपाईँले पनि धेरै कुरा बुझिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब धेरै वर्ष बस्ने, अझ श्रीमानले त्यति साह्रो श्रीमतीलाई नबुझिदिने, परिवारमा रहेका अन्य सदस्यले नबुझिदिने भए पछाडि त फाटो त आइहाल्ने रहेछ नि त, त्यही ठुलो कुरा नै रहेनछ नि होइन, यसै कुराले हो नि।
नहेर्ने, हजुर नबुझ्दिने आइहाल्छ। अनि अब सम्बन्ध बिग्रिन त यति सानो कुराले पनि पुग्ने रहेछ, जब कि झन् दुईजना टाढा हुन्छ नि त्यतिखेर त दुईजनै बुझ्ने र हामी दुईजना छौँ एकअर्कामा विश्वास भन्ने भएन भने त एकदम छिटो टुट्छ बाहिरको सम्बन्ध।
त्यो धेरै नै गर्नु परेन।
केही गर्नै पर्दैन, तपाईँले नै कल गरेर सुनाइदिनु भयो भने नि पुग्यो क्या, नबुझ्ने श्रीमानलाई या नबुझ्ने श्रीमतीलाई त त्यसरी नै पुग्यो। तर विश्वासी दुईटामा एकअर्कामा छ भने चाहिँ फेरि छुटाउन सक्दैन। मलाई स्वयं भएको छ कि त्यो भएको हुनाले नबुझ्ने चाहिँ हो भने सम्बन्ध टुट्न धेरै सजिलो छ, जति जोड्न गाह्रो छ नि त्योभन्दा सजिलो तोड्न।
अब तपाईँले यो कुरा दाइसँग कुरा हुँदाखेरि सेयर गर्नुहुन्छ?
कुन कुरा
अहिले गर्नुभएको कुरा जस्तो नि, अब दाइ हुँदाखेरिको यहाँलाई सहज भन्नुहुन्छ है?
भन्छु नि म, कति म छु त बाहिर भयो भने म छु त भन्नुहुन्छ, म भन्छु त्यो यति भन्नुहुन्छ कि हुन त सबैको श्रीमानले कस्तो गर्नुहुन्छ है। उहाँ बाहिर जानुभएको 1 वर्ष भयो, मैले जहिले सुनाइराख्दा नि मबाट त ढुक्क हो तिमी, मलाई थाहा छ तिम्रो बानी, सानोदेखि देखेको मैले तिमीलाई, तिम्रो बानी व्यवहार कस्तो छ भन्ने कुरा मलाई थाहा छ, जसले जति सुनाए पनि मलाई फरक पर्दैन भन्नुहुन्छ। त्यति भएपछि त पुग्यो मलाई। त्यति चाहिँ गर्नुहुन्छ र त्यति चाहिँ हुनु पनि पर्छ जस्तो लाग्छ। अर्को कुरा सुन देखेको कति कुरा देखेको त गलत हुन्छ। इक्जाम्पल मानौँ एकछिन दाइ तपाईँ यहाँ हुनुहुन्छ, तपाईँसँगै जोडेँ मैले, बजारमा भेटेँ मैले तपाईँलाई, चिन्नुभयो नि त तपाईँले मलाई भाउजू नै भनेर चिन्नुभयो नि त। एकछिन कतै जाँदा पुऱ्याइदिन्छु भनेर बाइकमा आउनुहुन्छ, पुऱ्याइदिनुहुन्छ। अब त्यो देखेको कुरा सत्य हो त होइन नि त, बाटोमा भेट्यौँ चढ्यौँ नि त। हो त्यो कुरालाई मात्र गइरहेछ, त्यो कुरा पुग्छ क्या बाहिर।
आज बाइकमा गइरहेछ,
तर बुझ्नेले बुझिदिनु पऱ्यो हो नि त, होइन त, हो नि।
फेरि गएको त हो, फेरि चढ्या त हो होइन?
तर त्यो सत्य त के हो भनेर त आफूलाई मात्रै थाहा हुन्छ। त्यसमा चाहिँ बुझिदिने मान्छे हुनु पऱ्यो, त्यो चाहिँ उहाँमा छ अहिलेसम्म चाहिँ।
भनेपछि श्रीमान नै मेन खम्बा रहेछ नि होइन?
मेरो लागि त बिहे नहुँदा मेरो दाजुभाइ 4 जना हुनुहुन्थ्यो होइन, मेरो दाजुभाइ पनि त्यस्तै हुनुहुन्थ्यो। मेरो ठुलो दाइले यति सब भन्नुहुन्थ्यो, कसैले केही जिस्कायो भने पनि राम्री छ जिस्काइहाल्छ नि त, के भयो त, त्यस्तो हुनुहुन्थ्यो क्या सानोमा। दाइ पनि साथी जस्तै हुनुहुन्थ्यो मेरो दाजुभाइ, भाइ पनि। त्यसपछि चाहिँ 11 वर्षदेखि चाहिँ उहाँ नै हुनुहुन्छ। मेरो चाहिँ हिम्मत भने पनि होइन, जे भने पनि उहाँ नै हुनुहुन्छ अहिलेसम्म चाहिँ
सपोर्ट राम्रो छ।
एकदमै।
अहिले कहाँ हुनुहुन्छ दाइ चाहिँ? त्यो माइतीको?
दुवै ए मेरो माइतीको दाइहरू सबै वरिपरि।
अँ अँ
अहिले मैले पसल दाजुभाइकै यो पनि भन्छु ल यसको बारेमा पनि।
ए ल हुन्छ हुन्छ।
उहाँ जानुभयो, मेरो पसल तल 1 नम्बरमा थियो कि। अब मेरो दिदीहरूको घरमा हो नि त रन्जित हाटमा। अब दिदीहरू पनि त त्यति सिन्धुली बस्नुहुन्न, को दिदी हो नि त उहाँहरू, उहाँ पनि त्यति बस्नुहुन्न क्या।
श्रीमानपट्टिको? अँ दिदी।
अब सिन्धुली बस्नुहुन्न, दिदीहरू भए त दिदीहरू हुनुहुन्थ्यो नि त। दिदीहरू नभएपछि त म एक्लै भएँ। त्यहाँबाट निस्केर हिँड्दा पनि गाह्रो, म त निस्केर माइती गइराख्ने, अब दिउँसो भए त काम हुँदैन नि त, यसो टाइम हुँदा नजिक पनि गइराख्ने।
नजिक पनि होइन, यसो जाउँ।
त्यो मान्छेको हेर्ने तरिकै फरक भयो क्या। साथी पनि मलाई कोही नभएपछि मैले चाहिँ मेरो दाईहरूको पसल छ क्या धुरामा, ठुलो दाईको त्यहीँ छ, साइलो दाईको त्यहीँ छ, माइलो दाईको पनि त्यहीँ छ। अनि मान्छेहरूले कुरा नकाटोस् भन्नलाई मैले दाजुभाइको बिचमा लगेर पसल राखेको छु क्या। इज्जत भन्ने कुरा त्यति प्यारो हुँदो रहेछ मान्छेलाई। जब वरिपरि कोही आफन्त छैन भने हेर्ने त नजर फरक भएको हुनाले डर मलाई त्यस्तो मान्छेले चाहिँ जबसम्म मेरो श्रीमान आउनुहुन्न मेरो कुरा कसैले नकाटोस्, मलाई गलत कसैले नभनोस्, किनभने आजसम्म बचाएर राखेको इज्जत त्यो फाल्न एकैछिन मात्रै हो मान्छेले चाहिँ कुरा लगाइदिएर नराम्रो सोच्यो भने होइन त। त्यो भएको हुनाले मैले पसल अहिले दाईहरूको छेउमा राखेको छु, दाजुभाइको वरिपरि छु म अहिले। जब यतिको लागि मात्रै हो कि जबसम्म मेरो श्रीमान आउनुहुन्न म दाजुभाइको उसमै बस्छु, मलाई कसैले केही नभनोस् भनेर सारेको पसल मैले 6 महिना भयो।
त्यही त, पहिला त अलि यतातिर थियो होइन, अलि अगाडि थियो।
तल थियो पहिला त धुराको पुलमा थियो, अहिले 1 नम्बरमै थियो नि, त्यहाँ देख्नु भएको थियो।
हो, त्यहाँ चाहिँ देखेको थिएँ मैले।
त्यहाँ त अब हाइटमा थियो, सबैले देखिन्थ्यो।
अँ अँ अँ
त्यसपछि 1 नम्बरमै थियो, सँगै थियो दुईजनाको पसल। अब घर परिवार वरिपरि नभइसकेपछि एक्लै चाहिँ गाह्रो हुने, त्यो भएको हुनाले अहिले दाजुभाइहरू सबै वरिपरि नै हुनुहुन्छ। दाजुभाइकै छेउमै छ मेरो पसल। इज्जत चाहिँ त्यति प्यारो हुँदो रहेछ क्या, एक्लै हुँदा डर हुँदो रहेछ, त्यही भएर अहिले उता छ।
अब कुराकानी पनि हाम्रो अलि लामो लामै भयो होइन।
हजुर।
केही छ यो दौरानमा कुरा गर्दै गर्दाखेरि यो तपाईँको व्यावसायिक पाटो सँगसँगै आफ्नो चाहिँ केही छ भनेदेखि जहाँ जाँदै भन्नुपर्ने, मैले यो चाहिँ कुरा गर्थेँ, म गर्नु मन लागेको थियो, प्रसङ्गवश आएन भन्ने छ भने जहाँ जाँदै।
त्यस्तो केही छैन। म त अब मेन त व्यवसाय गर्ने भएको हिसाबले अब अहिले त मलाई पहिलाको जस्तो उमेर छैन नि त हाम्रो व्यवसाय नै। जस्तै म चाहिँ यति मात्रै भन्न चाहन्छु कि महिला दिदीबहिनीहरूलाई जति नै सुकै कमाउने श्रीमान भए पनि, जति नै सुकै राम्रो गर्ने भए पनि सिप चाहिँ सिक्नु होइन, सिप सिक्नु यही होइन, जे सिके नि सिप सिक्नु, आफू बिजी हुनु, फ्री भएपछि भनिन्छ नि खाली दिमाग शैतानको घर, फ्री नहुनु। र अब कमाउँदै समय हेर्नु त लकडाउनमा कस्तो भयो, सब कति राम्रो राम्रो हुनेहरूको नराम्रो भयो नि, भयो होइन।
सबैलाई भयो नि होइन?
तर एउटा मात्रै बिजनेस हुन्थ्यो भने त्यो कति गाह्रो हुन्थ्यो मान्छेलाई। अब हामी श्रीमान श्रीमतीकै हुँदा त एउटाको नभए नि अर्कोकोले चल्छ नि त। हामीलाई दुःख सुखमा कति धेरै सजिलो भएको थियो कि एउटाको नहुँदा अर्कोको चलेको थियो। मेरो लकडाउनमा दुईवटा तालिम चलेको थियो क्या, त्यस्तो हुँदा पनि नाराजगी यता केही पनि थिएन। त्यसरी सपोर्ट हुन्छ श्रीमानलाई चाहिँ। यो होइन कि हामीले बिहे गरेपछि हामीलाई नै श्रीमानले पाल्नुपर्छ भन्ने छैन, हामीले पनि गर्नुपर्छ। हामी बिहे भएपछि त हामी म आउँदैन त, हामी आउँछ, हाम्रो आउँछ।
हामी
अनि हामीलाई चाहिँ उहाँले गर्नुहुन्छ भने हामीले पनि त उहाँलाई गर्नु सक्छौँ नि त सहयोग। त्यो भएको हुनाले मेरो भन्नु त यही नै हो, सिप सिक्नु, आफूलाई सधैँ बिजी राख्नु, अगाडि बढ्नु, त्यही हो। त्यही मेरो त पेसाको विषयमा त्यही नै हुन्छ। त्यस्तो भन्नुपर्ने त अरू त अब सबैजना आफ्नो ठाउँमा बुझ्ने नै हुनुहुन्छ, मैले भनिराख्नु पर्ने पनि छैन, तर आफूलाई थाहा भएको कुरा त्यही नै हो। र अर्को कुरा दुःख चाहिँ जति सक्दो गर्नुपर्छ।
मेहनत त गर्नै पर्यो।
दुःखले मान्छेलाई अगाडि बढ्न सिकाउँछ क्या, जति दुःख गरिन्छ नि त्यति अगाडि बढ्न मन लाग्छ। दुःख चाहिँ गर्नैपर्छ।
हस्, धेरै धेरै धन्यवाद। यति पहिलो सायद हाम्रो कुराकानी भनौँ न होइन, यति पहिलो भेटमै यसरी मजाले खुलेर मजाले कुराकानी गरिदिनु भयो, आइदिनु भयो।
हजुर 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 हजुर
समय व्यस्त थियो होला होइन, व्यवसायका कुरा, घरका कुरा, एक घन्टा जति चाहिँ टाइम दिनुभयो, आउनुभयो, यहाँलाई धन्यवाद धेरै धेरै।
हजुर। हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो मलाई चाहिँ बोल्न एकदमै धेरै मन थियो कि, मलाई एकदम मन पर्थ्यो। यसरी मैले अघि पनि भनेँ नि, मनको कुराहरू भन्न मन थियो। अब पत्र पत्रिकामा आउँथ्यो नि नामहरू, तर पत्रिकामा त्यसरी खुलेर भन्न पाइँदैन थियो, सोध्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो। मेरो पसलको बारेमा, मेरो बारेमा त आइरहेको हुन्छ नि त त्यो थियो। तर यसरी बोलेर भन्न पाउँदा चाहिँ मन पनि हल्का भएको। त्यो सँगसँगै तपाईँले यो जुन सिन्धुलीमा गर्नुभएको छ नि, यो चाहिँ म एकदमै धेरै खुसी छु क्या, मलाई चाहिँ धेरै नै राम्रो लागेको छ। हजुरलाई त झन् धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है त।
हस्, हुन्छ।
हस् ल।